ल, फर्स्ट अफ अल तपाईँहरूलाई स्वागत छ हाम्रो पहिलो फर्स्ट पोडकास्टमा। Today we have Young Flacko and the Real H, all the way from Madhyapur Thimi. र आज हामी कुराकानी गर्ने छौँ हाम्रो यो हिपहप एन्ड ऱ्याप कल्चरको बारेमा। So first of all, like हुन्छ नि, गाइजहरूले पनि आफ्नो आफ्नो इन्ट्रो दिनुहोस्। If you like, you can tell your real name as well. So first,
मेरो नाम चाहिँ अङ्कित बानिया, एके यङ फ्ल्याको है।
मेरो नाम चाहिँ सञ्जीव भुम्जन एके the real and.
ल ठिक छ। फर्स्ट अफ अल होइन, अब यो ऱ्याप हिपहप कल्चरको बारेमा त सबैलाई अब थाहा भएकै कुरा हो। सो तपाईँहरूको लागि चाहिँ यो हिपहप एन्ड ऱ्याप भनेको चाहिँ एक्चुली के हो र अनि तपाईँहरूले फर्स्ट चाहिँ कसरी स्टार्ट गर्नुभयो अथवा इनिसिएट गर्नुभयो आफ्नो लाइफमा? ल भाइ।
अब हिपहप चाहिँ मेरो लागि के हो भन्दाखेरि, लाइक अनेस्टली भन्दाखेरि चाहिँ मैले जसरी बुझेअनुसारले चाहिँ लाइक आफूलाई एक्सप्रेस गर्ने एउटा प्लेटफर्म जस्तो, आफूलाई एक्सप्रेस गर्ने हो, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ होइन। त्यसरी अब हिपहप कसरी सुरु भयो भन्दाखेरि चाहिँ पहिला चाहिँ म अब पहिलादेखि नै रक ब्याकग्राउन्डबाट हो होइन। मलाई मेरो मामाहरूले गिटार बजाएको मन पर्थ्यो, अब चर्चमा दाईहरूले गिटार बजाएको मन पर्थ्यो होइन। अब he is one of the guy जसले मलाई गिटार सिकायो होइन। पहिला चाहिँ म्युजिकमा चाहिँ त्यसरी इन्फ्लुएन्स भयो। अब हिपहपमा चाहिँ पछि अब 11-12 पढ्ने बेला अब अलिकति क्रिन्ज हुन्छ भन्दाखेरि, तर like start from my first heart break भनौँ न। त्यसपछि मैले लेख्न चाहिँ अलिअलि लेख्थेँ म पहिलादेखि नै, तर अब त्यतिखेर चाहिँ लाइक गरौँ न भनेर म र मेरो साथी बम ब्लास्टर होइन, साउट होइन, ऊ चाहिँ त्यतिखेर डिजे सिकिरहेको थियो क्या। अनि ल उसले अलिअलि यताउति टक्क टुक्क बिटहरू बनाइदिन्थ्यो, अनि म पनि यसो दिन्थेँ। त्यसरी नै सुरु भयो मेरो।
अनि हाम्रो भाइको चाहिँ
मेरो चाहिँ अब हिपहप भन्दाखेरि चाहिँ अब मेरो लागि चाहिँ कस्तो भन्दाखेरि अब र सेट के हुन्छ नि, रियल सेट। अब पहिलादेखि अब म चाहिँ अब सानैदेखि नै भनौँ न अब स्ट्रिट अब त्यस्तै टाइपमा हुर्केको होइन, अब सानैदेखि हजुर हुड लाइफ।
वुड लाइफ।
अनि त्यही हिसाबले अब मैले चाहिँ अब के बुझेँ भन्दाखेरि फर्स्टमा चाहिँ अब हिपहप भनेको चाहिँ अब जियोस् होइन, ए झगडा यताउता ग्याङ सेट। पछि बुझ्दै जाँदाखेरि चाहिँ अब जस पछि बुझ्दै जाँदाखेरि चाहिँ हिपहप भनेको चाहिँ त्यो होइन रहेछ कि जस अब रियल सेट कुरा गर्ने होइन। जस्तो अब कतिलाई अब कस्तो लाग्छ होइन, अब मेरो लागि चाहिँ अब म चाहिँ अब हिपहप भनेको चाहिँ अब जस अब रियल कुराहरू गर्ने, आफूले भोगेको कुराहरू अब लेख्ने नै मेरो लागि हिपहप हो क्या। म चाहिँ त्यसरी बुझ्छु। अनि अब कसरी सुरु भयो भन्दाखेरि चाहिँ अब त्यही हो, यसले भने जसरी नै हो। फर्स्टमा चाहिँ अब म गिटारबाटै सुरु भयो हो। अनि त्यसपछि अब म 7, 8, 9 हुँदाखेरि चाहिँ अब मैले बिटबक्स सुरु गरेँ। दाईहरूले नै अब जस्तो अब बिटबक्स बजाउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब मैले बिल्ला गर्थेँ क्या, अब ए के यो भ्याक्चुक पुग्छु गरेर होइन। अनि जब अब जस भनौँ न अब आफूले नगरिन्जेलसम्म चाहिँ अब बिल्ला नै लाग्दो रहेछ क्या।
हजुर।
अनि आफूले सुरु गरेँ, त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ हो रहेछ। त्यसपछि अनि मैले युट्युबमा सर्च गरेर अब त्यतिखेर त अब जस इन्टरनेट पनि त्यति साह्रो थिएन। अनि साइबर जाने 10 रुपियाँको अब 1 घन्टा आधी घन्टा लुकी लुकी नै अब आफै नै अब जस जोगाएर नै अब खाजानी पैसा टक्क जोगाएर अब बिटबक्स सुन्नु थाल्यो।
हजुर हजुर।
त्यसपछि अनि आफूले हल्का हल्का जानिसकेपछि चाहिँ हो रहेछ। अनि त्यसपछि चाहिँ अनि मैले 8, 9 त्यस्तै होला, 9मा होला सायद स्कुलमा, मैले 8मा होला, 8मा अनि मैले अब प्रोग्रामहरूमा हुन्छ नि, अब प्रोग्राममा मैले अब बिटबक्स बजाएँ। अनि एउटा जस अब मेरै क्लासमेट थियो, तर ऊ चाहिँ अब दक्षिण ढोकातिर नै बस्थ्यो होइन सायद। अनि उसको साथी आयो, अनि त्यसपछि चाहिँ अनि उनीहरू चाहिँ ऱ्याप गर्थ्यो। अनि त्यसपछि ऱ्याप गर्दा गर्दा चाहिँ अनि ल गरौँ न त भनेर अनि पछि उनीहरूसँग हिँड्न थालेँ, एउटा दुइटा स्टुडियो गयो। अनि त्यसपछि अब मैले नि अब उनीहरूले ऱ्याप हानेको थालेर अब त्यसो होइन कस्तो हुँदो रहेछ, एकचोटि ट्राई गरौँ न त, आफूले पनि लेख्न थालौँ न त भनेर लेख्दा लेख्दा जस सुरु गऱ्यो। त्यसपछि अनि रमाइलो लाग्न थाल्यो, त्यसपछि अनि सुरु भयो त्यसरी नै मेरो चाहिँ।
जे होस् केटाहरूको रमाइलो खालके नै रहेछ स्टार्टिङ फेज चाहिँ होइन।
हजुर हजुर
अनि ऱ्याप चाहिँ तपाईँले सुरु फर्स्ट गर्नुभएको कि तपाईँले सुरु गर्नुभएको होला?
मेरो हिसाबमा चाहिँ यस्तो लाइक सेम सेम टाइम होला सायद होइन, तर अब फर्स्ट गीत निकालेको हिसाबमा चाहिँ उसले नै भन्नुपर्छ होइन। अब म त अब त्यतिखेर हामी लाइक चर्च चाहिँ छुटिसकेको थियौँ हामी, म एउटा चर्च जान्थेँ, ऊ अर्को चर्च जान्थ्यो। अब म यता आफ्नो सिट गरेर थिएँ, उसले आफ्नो काम गरिरहेको थियो। अब मैले चाहिँ एकदम उसले गर्छ भनेर थाहा पायो भन्दा नि उसले उसको गीत सुनेको रहेछ गाडीमा मैले, तर मलाई थाहा थिएन कि उसको गीत हो।
सो त्यही टपिकमा एउटा कुरा आयो मलाई के सोध्नु मन लागेको भने चाहिँ, त्यो फर्स्ट सङ थियो होइन, अनि
हजुर फर्स्ट सङ होइन नि भाइ,
मैले सुनेको चाहिँ उसको फर्स्ट सङ।
ए उसको त्यो फर्स्ट सङ थियो, अनि त्यसको लाइक हुन्छ नि एउटा रिमेम्बरेन्स लाइन चाहिँ के थियो, भर्सहरू हुन्छ नि?
मेरो लागि चाहिँ के थियो भन्दाखेरि अब यसले त्यो यसको गीत सुन्दा के छ मेरो बोर्ड केटाहरूलाई के छ भन्दाखेरि चाहिँ अब फर्स्ट अनेस्ट रियाक्सन त्यो no no bullshit no cap होइन।
अँ
के अरे के थियो भन्दाखेरि को रहेछ यो मुला, सबै ठाउँको नाम ल्याएको छ, गाडीमा बजिरहेको छ होइन, को रहेछ यो हुन्छ नि, त्यो नराम्रो पारा भयो नि, तर को रहेछ यो गीतमा पुरा म कलेज जान्थेँ, मध्यपुर गाडीमा पुरा यहाँ घन्किन्थेँ क्या, कलेहरूले पुरै बजाइदिन्थ्यो क्या, नो डिस्क्रिप्सन खले भन्नेमा होइन। तर अनि बनाउँथ्यो को रहेछ को रहेछ भन्नुभयो। अनि पछि त्यसको सुनेको पनि धेरै पछि मैले थाहा पाएँ, ए यहाँले पो हाने रहेछ, त्यसरी थाहा भयो मलाई चाहिँ।
ए, अनि तपाईँको लु, तपाईँले यो त फर्स्ट भन्नु भएन होइन त, what was your first verse होइन, फर्स्ट तपाईँले गर्नुभएको चाहिँ कुन थियो त योभन्दा अगाडि चाहिँ?
त्यही फर्स्ट भनेको चाहिँ मेरो त्यही बिकेडी साइड स्क्वाड भन्ने नै थियो।
धेरै पहिलाको, कहिलेको, धेरै अगाडिको नै होला।
त्यस्तै होला अब टाइम चाहिँ जस अब डेट चाहिँ थाहा भएन होइन, जस अब त्यस्तै 7-8 वर्ष त्यस्तै होला।
6-7 वर्ष भयो होला, 6-7 वर्ष।
जस भन्नाले लेख्नु चाहिँ अगाडि लेखेको, तर लेखेको 2 वर्षपछि चाहिँ रेकर्ड गरेको मैले।
त्यसो भने 6, 7, 8, 9, त्यसो भने चाहिँ ती तपाईँहरूको चाहिँ त्यो जे होस्, तर ब्याक इन the डेजबाट नै स्टार्ट भएको रहेछ।
त्यस्तै 6-7
ओभरअल लाइक 9 इयर्स जस्तो चाहिँ भइसकेको रहेछ गेममा छिरेको।
हजुर 8-9।
ल, ठिक छ। So what was your biggest influence हुन्छ नि, अब not only अब लोकल आर्टिस्ट, त्यो इन्टरनेसनल आर्टिस्टहरूले पनि एउटा इम्प्याक्ट पार्छ। So what was your biggest influence हुन्छ नि त्यो टाइममा चाहिँ, अब हुन्छ नि कस्तो कसको कारणले चाहिँ भन्ने, त्यति बेला चाहिँ सुनेको चाहिँ क्या फर्स्ट एउटा?
मेरो लागि चाहिँ अब टुपाक जस भन्नाले अब रियल कुरा गर्दाखेरि चाहिँ जस अब इङ्ग्लिस चाहिँ अब त्यति आउँदैन होइन, तर जस अब उनीहरूको अब जस हानेको हिसाब होइन, उनीहरूको अब गरेको हिसाबले चाहिँ टुपाकबाट सुरु भयो।
भाइको चाहिँ?
मेरो लागि चाहिँ अब एज अ आर्टिस्टबाट चाहिँ त्यतिखेर म एमिनेम नै सुन्थेँ होला भन्नु पऱ्यो। अनि यमबुद्ध दाई अभियसली होइन, तर जस यमबुद्ध दाई पछि चाहिँ अब यमबुद्ध दाई चाहिँ अब आफूले ऱ्याप नहान्दाखेरि पनि सुनिन्थ्यो, मामाहरूले पुरा बजाउँथ्यो होइन, साथी गीतहरू बजाउनुहुन्थ्यो, यताउति बजाउनुहुन्थ्यो होइन, त्यसै सुने।
यामा बुद्ध दाइ रिप।
अब आमा गीतहरू एकदम राम्रो, मलाई मन छुने गीत होइन यमबुद्ध दाईको त्यो हो। तर त्यसपछि अब इन्फ्लुएन्स भन्दाखेरि अब अलिअलि ऱ्यापमा यताउतिमा चाहिँ अब एमिनेम नै भन्नुपर्छ फर्स्टमा चाहिँ। त्यसपछि मैले त्यसपछि अब अरू अरू डिस्कभर हुँदै गयो, सपोज अब लिल वेन यताउति आइस क्युबहरू होइन, अब दो हेभी नसुने पनि अलिअलि त्यतिखेर जुन मेरो स्टार्टिङ फेज थियो त्यतिखेर चाहिँ उनीहरूले इन्फ्लुएन्स गयो मलाई।
इन्टरनेसनली चाहिँ? Okay, great. त्यसो भने अर्को कुरा चाहिँ मलाई के लाग्छ भने चाहिँ होइन, अब आउट अफ the circle त भइहाल्यो बाहिरको होइन, त्यति बेला तपाईँहरूले स्टार्ट गर्दाखेरि चाहिँ लोकल जस्तै हुन्छ नि आफ्नो कम्युनिटीमा चाहिँ कस्तो थियो तपाईँहरूलाई रियाक्सन चाहिँ? अब सुन्थ्यो सुन्थेन भन्ने कुरा हुन्छ नि त्यसमा चाहिँ, अब लोकल अब आफ्नै सर्कलको साथीहरूले त्यति बेला चाहिँ उनीहरूको कस्तो रेस्पोन्स थियो, पोजिटिभ रेस्पोन्स अथवा कस्तो फिल भएको थियो आफूहरूलाई?
अब जस
केटाहरूको सपोर्ट थियो?
केटाहरूबाट त अति नै थियो नि भाइ, जस केटाहरूबाट त हजुर जस केटाहरूबाट त अति नै थियो नि।
त्यही भएर गीत पनि पुरा सर्ट आउटै होइन केटाहरूलाई? ल।
जस भन्नाले अब जस अब अहिले कतिजना छुटिसकेको छ होइन, अब तिनीहरूलाई पनि अब जस सम्झिरहेको छु नै भनौँ न, तर जस उनीहरूले पनि सपोर्ट गरे हो, अभियसली नै गरिन्छ नि दाइ होइन। जस अब उसँग गरिरहेछ, उसले गरिरहेछ भने हामीले त अब गर्नै पऱ्यो नि अभियसली नै होइन। त्यही हो दाइ, केटाहरूले चाहिँ अति नै गरे हो।
त्यसो भने फर्स्टमा चाहिँ हबीबाट नै स्टार्ट भएको भनौँ न, एउटा त्यस्तै अब म गर्छु भन्ने हिसाबले चाहिँ गएको होइन, ल त्यसरी नै।
हजुर मेरो हिसाबमा चाहिँ मैले चाहिँ अब ट्राई गरिदिउँ न त होइन, के हुन्छ। अनि बिस्तारै अब आफूले बुझ्दै गयो नि त, बुझ्दै गइसकेपछि यस्तो रहेछ, यसरी गर्नुपर्ने रहेछ, यो रहेछ हिपहप भने, जस ऱ्याप भने यो रहेछ भनेर चाहिँ म चाहिँ त्यसरी सुरु गरेँ।
त्यसो भने अपार्ट फ्रम ऱ्यापिङ तपाईँले बिट बक्स पनि सिकाउनुहुन्छ?
हजुर
अरू एनी अदर स्टफ?
अब गिटार त अब धेरै भइसक्यो, ग्याप भइसक्यो, बिट बक्स पनि
गिटार त भोइस, तर म्युजिक जे होस् राइमिङ र लेख्नु बाहेक अरू पनि अब म्युजिकल नलेज पनि छ गाइजहरूसँग।
यस
सो अदर देन तपाईँ पनि जस्ट त्यो हो कि अरू कुराहरू पनि गर्नुहुन्छ?
थोरै भनौँ
अभियसली सँगै बिटबक्स पनि गरिआएको। जस मेरो त उसले जस्तो दामी त हान्दैन थियो, तर यस हामीले एउटा जगरनाथ चर्चको छतमा बसेर एउटा भिडियो बनाएको याद छ नि होइन, गरे।
सँगै जस गरे हो दाइ।
अब मैले बिटबक्स चाहिँ त्यसरी यहीबाट इन्फ्लुएन्स भएर गरेँ होइन।
दुईजना चाहिँ जस अब जस पहिल्यैदेखि भनौँ चाइल्ड पनि, चाइल्डहुड फ्रेन्ड
चाइल्डहुड फ्रेन्ड पनि हो
चाइल्डहुड नै भनौँ म।
पनि, जस हरेक कुरामा अब सँगै।
त्यो मध्यपुर थिमीलाई चाहिँ केटाहरूले पहिलादेखि नै सँगै घुमफिर भएर चाहिँ इनिसिएटिभ गरेको रहेछ भनौँ न।
हजुर हजुर
ल, ओके, I like that होइन। तपाईँहरूलाई अब प्रोसेस अब यसरी नै बढ्दै गयो होइन, अनि त्यसको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै लिरिसिजम हुन्छ नि लेख्ने, अब फर्स्टमा त त्यसै दियो होला, पछि चाहिँ अब किनभने त्यो इनिसियल फेसमा त्यस्तो हुँदैन नि त, अनि कहिलेदेखि चाहिँ त्यो लागि परेर चाहिँ लिरिक्सहरू पनि तपाईँले लेख्नु थाल्यो, अनि त्यो चाहिँ अब कुनै रिजन अथवा केही त्यसले चाहिँ अब हाम्रो पब्लिक अथवा आफ्नो चिनेको मान्छेलाई त्यो बुझ्ने खालके लेख्नु चाहिँ कहिलेदेखि थाल्यो र त्यस्तो आफूलाई मन परेको चाहिँ कुन लिरिक्स चाहिँ छ तपाईँहरूसँग चाहिँ?
हजुर हजुर।
अब ठ्याक्कै त मलाई पनि थाहा छैन, लाइन साइन त याद छैन।
मेरो हिसाबमा अब पब्लिकलाई भन्दाखेरि चाहिँ अब जस आफूले अब भोगेको कुराहरू म चाहिँ गर्ने होइन, जस अब मैले चाहिँ अब ऱ्याप कसरी गरेँ भन्दाखेरि जस अब अरूलाई सुनाउनु होइन कि अब मेरो कुरा हो, मैले आफूलाई नै भोगिरहेको हो नि त, त्यो कुरा बुझोस् भनेर मात्रै भन्नु खोजेको होइन, मेरो लागि चाहिँ त्यही हो।
सेम अलमोस्ट सेम नै हो, अलिकति जस अब अलिकति उ नै हो के अरे, अब अलिकति अब अरूहरूले गरेको देखेर पनि अलिअलि इन्फ्लुएन्स भयो होइन, त्यही नै हो मेरो चाहिँ।
म चाहिँ अब ए देशको लागि लेख्छु होइन, म यसको लागि लेख्छु भनेर लेखेको होइन क्या, म मेरो लागि लेख्ने हो क्या दाइ होइन। हुन्छ नि, अब मैले गरिरहेको कुराहरू म आफैलाई बुझ्नु पऱ्यो नि त पहिला होइन, अनि त्यही हो क्या, म आफूलाई नै बुझ्नलाई नै मैले लेखिरहेको हो क्या दाइ।
त्यसो भने पहिलाको एच र अहिलेको एचमा स्टिल सेम होइन त, कि धेरै चेन्ज भइसक्यो?
धेरै फरक छ नि दाइ, धेरै फरक छ, धेरै चेन्ज भइसकेको छ दाइ। अब पहिला हुड लाइफको बारेमा लेख्थेँ, अहिले आफ्नो बारेमा लेखिरहेको छु होइन, स्ट्रगलिङ। अब
त्यसो भने फ्याक्ट्स हो, पहिलाको चाहिँ हुड लाइफ छ।
हजुर हजुर हुड लाइफ छ, हुड लाइफमा पनि यसो हुन्छ दाइ।
अनि
अब पहिला अब मैले सुरु गर्ने बेला चाहिँ अब कति कुराहरू हावा लेखेँ होला, अब जस ए गनसन नभयो भने गनसनको बारेमा भने होइन यताउता हो, त्यो चाहिँ अब जस अब क्यापै हो।
त्यो हो, त्यो फेज नै त्यो थियो नि त, त्यस्तै सुनेर चाहिँ भएको।
त्यसपछि चाहिँ जस अब त्योभन्दा पछि चाहिँ हुड लाइफको चाहिँ हुड लाइफ चाहिँ रियलै हो होइन, जस भन्नाले अब त्यस्तो साह्रो रियल पनि होइन कि जस अब हजुर
अब त्यो अब टोल भइहाल्छ, इन्भाइरोमेन्ट हुन्छ।
एउटा सिनेरियो जस्तो, सिनेरियो आफूलाई त्यो एउटा सिनेरियोमा राखेर भने जस्तो म चाहिँ।
हजुर
ल ग्रेट। अनि अब हुड लाइफलाई अलिकति छोडेर होइन, अलिकति अब ऱ्यापतिर जाउँ है हामी होइन।
हजुर हजुर हुन्छ।
अनि जस्तै अब तपाईँले एउटा कुनै कुरा लेख्नुहुन्छ नि, त्यो चाहिँ कसरी रियलाइज हुन्छ कि मैले चाहिँ यो कुरा लेखिसकेँ, फाइनलाइज भइसक्यो भनेर चाहिँ कसरी गर्नुहुन्छ? अब एउटा फर इक्जाम्पल एउटा सङ, एउटा ऱ्याप लेख्नुहुन्छ, त्यो एउटा ड्युरेसन चाहिँ कतिको राख्नुहुन्छ तपाईँहरूले चाहिँ? अब
मेरो लागि चाहिँ अब सङ कम्प्लिट भयो भने चाहिँ गट फिलिङबाटै हो होइन, अब this is okay, चाहिँ ठिक छ है भन्ने हो। के चाहिँ क्वेसन बिर्सेँ,
त्यो अब कसरी चाहिँ तपाईँले तपाईँको ऱ्याप कम्पोज गर्नुभएको अथवा कुनै पनि क्रिएट गर्नुभएको चाहिँ फाइनलाइज भयो भनेर चाहिँ कहिले कसरी?
त्यही गट फिलिङ हो। अब कति चाहिँ अब साथीहरूलाई पनि सुनाइन्छ यताउति, उनीहरूको रियाक्सन हेरेर पनि हुन्छ, तर त्यही हो मेरो लागि चाहिँ गट फिलिङै भन्नुपर्छ। अब हुन्छ, अब सुन्दाखेरि आफूलाई पनि दामी लाग्यो, ल I'm satisfied होइन, सेटिस लागेपछि अनि okay for me, that's it.
भाइको
मेरो त अब मेरो लागि त अब स्याटिस त म चाहिँ हुँदै हुँदिनँ क्या आफ्नो लिरिक्समा चाहिँ, जस भन्नाले अब लेखिरहेको हुन्छ होइन, अझै थपौँ कि होइन, अझै चेन्ज गरौँ कि, म चाहिँ लिरिक्सहरू प्रायः जस्तो जस भन्नाले अब लेखिसकेपछि होइन कम्प्लिट भनेर चाहिँ मलाई चाहिँ लाग्दैन क्या, म चलाइराख्नु मन लाग्छ क्या
अनि कसरी लेख्नुहुन्छ तपाईँ? अब कसैले त आउट अफ लाइक हुन्छ नि फ्री स्टाइल हान्नुहुन्छ होइन, कसैले चाहिँ अब then and then स्टुडियोमा आएर गर्नुहुन्छ।
होइन। होइन
तपाईँको चाहिँ लेख्ने नै छ सेसनै?
हजुर लेख्ने नै हो।
ओभरअल कति एउटा जस्तै लेख्नु पऱ्यो भने हप्ता दिन लाग्छ अथवा लाइक 2 डेज?
यस्तो हुन्छ दाइ, अब त्यो मुड अनुसारको हुन्छ दाइ। अब कति कति गीतहरू अब तपाईँको अब कस्तो हुन्छ भन्दाखेरि आधी घन्टामा कम्प्लिट भइसक्छ फुल गीत होइन, अब कति अब एक हप्तै लाग्छ, कति अब आफूले अब कम्प्लिट गर्छु भनेर अब लेखेको गीतहरू छ होइन, त्यस भन्नाले अब तपाईँले अब लेख्नु थाल्यो होइन, त्यो आधीमै छोड्यो होइन, त्यो एक महिना एक वर्ष दुई वर्षमा पनि कम्प्लिट हुँदैन क्या। जब आफूले अब म सकाउँछु नै भन्नु थाल्यो भने चाहिँ होइन, त्यो आधी घन्टामा एक घन्टामा कम्प्लिट हुन्छ क्या। म चाहिँ त्यसरी लेख्छु।
त्यसो भने अर्को क्वेसन चाहिँ अब के भन्दाखेरि म्युजिक लेख्ने कुराहरू भयो, तपाईँहरूको अब मेन खेला भनेको त त्यसलाई कसरी चाहिँ आउटपुट निकाल्ने हुन्छ नि त होइन, त्यसको लागि चाहिँ तपाईँहरूको के छ सोर्स? अब हुन्छ नि बिट मेकिङ अनि स्टुडियो सेसनहरूको चाहिँ कसरी गर्नु भइरहेको छ? मैले अब एनालाइज अब तपाईँहरूसँग अलरेडी कन्भर्सेसन त भइसक्यो, like you own some own studios होइन, अब त्यसको चाहिँ मेन कसरी सुरु हुन्छ, अब भाइले कसरी तिमीसँग आएर डिल कस्तो त्यो हिसाबको कुरा चाहिँ?
यस्तो अब त्यहाँ चर्च छुटेपछि चाहिँ अब खासै हामी कन्ट्याक्टमा थिएन।
कन्ट्याक्टमै थिएन नि।
पछि मैले यहाँ माथि टिङ्नेनिर स्टुडियो खोलेको थिएँ, आफ्नै खोलेको थियो।
आफ्नै खोल्नु भएको थियो?
अब बिगिनिङमा त अब त्यही हो, अब माइक्रोफोन होइन, झाडुमा माइक के अरे इयरफोन अड्काएर हुन्छ कि अब बोतलमा इयरफोन टालेर हुन्छ कि कानमा इयरफोन राखेर हुन्छ, त्यसरी नै सुरु गरेँ बिगिनिङ।
त्यसो भने सेल्फ मेड हो, कसैले टट कसैले सिकाउने ओर्ने केही छैन, आफूले आफूलाई सिकेको।
नो, अहिलेसम्म आफूले हो, अहिलेसम्म सबै आफूले गरेर। सो मैले राम्रो गरेँ पनि थाहा छैन, नराम्रो गरेँ पनि थाहा छैन, जस गर्ने चाहिँ आफ्नै दममा गरेर अहिलेसम्म होइन। यस अभियसली ममको धेरै हेल्प छ, तर सिकाउनुमा होइन कि like she purchase me music gear beginning फेजको भनौँ न त्यो हो।
yeah अँ अँ अँ
अनि घरमै यसो स्कारलेट एउटा किनेको थिएँ इयरफोन पछि, अनि यताउति अब हुन्छ नि गर्न थालेँ अब, त्यति नै हो मेरो त। अनि उसँग भेटेको चाहिँ अब त्यही हो, त्यही चर्चबाट ग्याप भएपछि त्यो टिग्नी स्टुडियो हुँदाखेरि हामी एक्चुली लिङ्कअप भएको थियो, अनि त्यहाँदेखि चाहिँ हामी फेरि सँगै हो, त्यसरी भेटायो।
त्यसपछि चाहिँ अनि सँगैको
ओभर लाइक कति 6-7 इयर्स त सँगै भयो दुईजना।
अहिले 6-7 इयर्स 5 इयर्स जति चाहिँ भयो होला है, होइन?
त्यस्तै 5 5 5 त्यस्तै भयो होला दाइ।
5 years, 5 4 5 years भयो होला। सँगै त पहिलादेखि नै हो, बिचमा एउटा
सँगै चाहिँ पहिलादेखि नै जस अब यो लाइनमा चाहिँ अब जस 5 5 त्यस्तै 6 त्यस्तै होला सायद।
त्यसो हो भने पर्सनल सङ चाहिँ तपाईँलाई आफ्नो अहिले क्रिएट गरेको भरिमा चाहिँ, नट प्रेजेन्टको अहिले जुन कम्पोज छ त्यो होइन कि, जुन चाहिँ तपाईँले पहिला क्रिएट गर्दाखेरि चाहिँ अहिले पनि सुन्दाखेरि चाहिँ मनपर्ने चाहिँ छ होला नि त्यस्तो, कुन चाहिँ छ तपाईँको?
आफ्नो गीत त अब मलाई त अब जस साँचो कुरा गर्नुपर्दाखेरि जस अब सबै नै राम्रो लाग्छ, तर अब त्यसमध्येमा चाहिँ सडक कलाकार भन्ने।
सडकके कलाकार।
हजुर
ओके, र तपाईँलाई मनपर्ने चाहिँ सडकके कलाकार होइन तपाईँको युट्युब च्यानलको नाम चाहिँ?
The real add छ,
ल guys, go and check his channel होइन। अनि त्यो सडकके कलाकार चाहिँ भाइलाई मात्रै राम्रो लागेको कि तपाईँलाई पनि राम्रो लाग्छ, एकचोटि चाहिँ सुनिदिनुहोस् होला होइन। एन्ड what about you भाइ,
मेरो त अब खासै अहिले त रिसेन्टली प्रोजेक्ट
तपाईँको च्यानल चाहिँ के छ?
मेरो यङ फ्लाको नै छ, फ्लाको नै छ।
यङ फ्लाको नै छ होइन? ल subscribe to his channel as well है गाइस,
फेभरेट गीत भन्नुपर्दा चाहिँ अब अहिलेसम्म चाहिँ त्यही हो, किन यस्तो नै भन्छु होला सायद। त्यो रिसेन्ट मेरो लागि रिसेन्ट हो, तर त्यो मैले धेरै रहेन, तर
तर होइन मिठो छ त्यो गीत।
मिठो छ।
त्यो चाहिँ अलिकति मेरो लागि something new that I try.
Okay okay. र त्यसरी अब म्युजिक र साउन्डको पनि नलेज हुनु पऱ्यो नि त, त्यसै हावा तालमा कराएर चिच्याएर त हुँदैन होइन। अनि तपाईँलाई चाहिँ अब म्युजिकको चाहिँ आफूले सेल्फ टटै हो।
हजुर,
अनि चाहिँ भन्नु पर्दाखेरि भाइको पनि सबै प्रोजेक्टहरू ओभरअल तपाईँले नै ह्यान्डल गर्नुहुन्छ।
अहिले चाहिँ सबै
आफ्टर लिङ्कअप पछि सब मैले नै हो।
त्यसो भने यो जुन अब यो मिक्सिङ मास्टरिङहरू भन्ने कुराहरू हुन्छ त्यो मेन हो होइन, त्यो तपाईँले नै गर्नुहुन्छ नि, तपाईँले आफूले सिक्नु भएको हो?
हजुर हजुर, मैले नै गर्छु। हजुर, आफैले सिकायो। जस इन बिगिनिङ फेजमा मैले भने मेरो साथी बम ब्लास्टरले हल्का फुल्का रेकर्ड गर्न यताउति गर्न सिकायो, त्यहाँबाट अब क्यारी अन चाहिँ आफूले नै गरे।
सो म्युजिक भन्दाखेरि पनि होइन, त्यसमा पनि अब जनर हुन्छ नि त, अलिकति ऱ्यापैभित्र पनि त्यसको ब्रान्चेसहरू हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो खालको साउन्डहरू चाहिँ मनपर्छ क्या, लाइक हुन्छ नि?
मेरो लागि चाहिँ अब टाइम अनुसार इभल्भ हुँदै गएको छ दाइ मेरो लागि चाहिँ होइन। अब पहिला अब ओल्ड स्कुल सुनिन्थ्यो, अलिकति हार्डकोर सुनिन्थ्यो, अब अहिले चाहिँ अब भनौँ न ट्र्याप, मेलोडी ट्र्यापहरू जस्तो लिल बेबी, पोलोजी यस्तो टाइपको मनपर्छ पहिला।
It's not that new school पनि ब्याड छैन भन्ने कुरा होइन।
अभियसली not bad, त्यो हेट गर्नेहरूले नबुझेर हो त्यो। अभियसली न्यु स्कुल दामी छ नि दाइ, अब भन्दैमा न्यु स्कुल दामी छ भन्दैमा अब तोरी हान्ने भन्दा अब त्यो छुट्टै कुरा भयो, तर छ नि राम्रो राम्रो
लिरिसिजम पनि फोकस गर्नु पर्यो
छ,
लिरिक्समा पनि फोकस गर्नुपर्छ,
होइन
अति नै छ नि दाइ।
अभियसली पर्छ।
होइन।
मेलोडी भन्दा आएर मेलोडी हान्ने लिरिक्सै अनि पात छ भने त काम आएन नि त, त्यही हो।
भाइको पनि इनिसियल फेज जे होस् बुम ब्यापबाटै भएर पनि अहिले चाहिँ अनि फेरि अहिले त्यो हल्का मेलोडी सेलोडी पनि गइरहेको छ भनौँ न ओभरअल होइन।
हजुर म त सबै सुन्छु दाइ अहिले चाहिँ। हजुर दाइ
इन्टरनेसनलमा जे होस् not only US artist, Indian,
म सबै सुनिदिन्छु दाइ। भन्नाले अब होइन म
Japanese सापानिज पनि हो क्या।
जापानिज
ऱ्याप मात्रै होइन कि जस अरू चिजहरू पनि अब लिरिक्स राम्रो छ भन्ने होइन, म सबै सुनिदिन्छु क्या दाइ। अब यो जनरलको यो भन्ने कुरै होइन क्या, लिरिक्स राम्रो छ होइन, लोकदोहोरी पनि सुनिदिन्छु क्या दाइ। हो त्यो फ्याक्ट हो कुरा हो दाइ।
अब त होइन
त्यसमा अब लिरिक्स छ भने त होइन मिठो सुनिरहेछ भने त्यो पनि अब मिठो आउँछ नि होइन, त्यो पनि सुनिदिन्छु।
फ्याक्ट्स।
हजुर
अन्त जस्तै हुन्छ नि अब तपाईँले बिट कम्पोजिङ गर्नुहुन्छ, मिक्सिङ मास्टरिङ, अब त्यसको लागि पनि एउटा फलो गर्ने त एउटा प्रड्युसर हुन्छ नि त होइन। अब त्यस्तो प्रड्युसरको चाहिँ तपाईँले कोबाट चाहिँ लाइक एसपायर अब इन्सपायर भएर चाहिँ त्यो गर्नुभएको भनौँ न?
अब सुरु सुरुमा सिक्दा त त्यही विदेशीहरू नै हो। अब ठ्याक्कै नाम भन्दाखेरि चाहिँ अब चुकी बिट्स, अब ठ्याक्कै नाम चाहिँ आएन मलाई कतिवटा, अब इन्टरनेट मनीको प्रड्युसरहरू यिनीहरू।
हजुर हजुर।
नेपालीमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब मलाई मनपर्ने भने ब्लुज हो, अनि त्यसपछि हाम्रो रोहित शाक्य दाई भइहाल्यो, अभियसली ग्रेटेस्ट होइन। अनि त्यसपछि भनेको स्पार्क दाई बाबा लाग्छ मलाई होइन। नेपालमा चाहिँ त्यति नै अहिलेलाई। अरू अरू पनि हुनुहुन्छ, सपोज अब अहिले रिसेन्टली भेटेको हाम्रो साथी ग्यालरी बिट्स, बबाल बबाल प्रड्युसर, अति बबाल प्रड्युसर होइन।
ग्यालरी बिट्स ग्यालरी बिट्स होइन बबाल छ।
मान्छेहरूले चेकआउट गर्नुपर्छ उसलाई एकचोटि होइन, दामी नै छ क्या,
ल another shout outs to Gallery Beats as well है गाइजहरू। हामीले नेपालीले नेपालीलाई नै सपोर्ट गर्नुपर्छ होइन। अब don't focus on international beat, आफ्नो लोकल आर्टिस्ट लोकल बिट प्रड्युसरहरूलाई पनि चेकआउट गर्नु पर्यो।
साथी भनेर भने होइन कि, तर उसको वर्क दामी छ दाइ, दामी छ दाइ।
दामी छ दामी छ। अस्ति अस्ति खतरा बिट प्रड्युस गरेर पठाइदियो तुका तु, that's dope seat क्या दाइ।
दाइ
इन्स्ट्यान्ट हो त्यसमा नि।
इन्स्ट्यान्ट लाइक जस अब अभियसली उसलाई यस्तो यस्तो टाइपको भनेर त हामीले दिनै पऱ्यो डिस्क्रिप्सनमा, त्यो
हजुर दाइ
हजुर हजुर।
इन्फो दिनु, तर उसले इन्स्ट्यान्ट बनाएर पठायो within like half hour 1 hour dope beat बनाएर पठाइदियो।
दामी गरिदिन्छ क्या दाइ।
अनि तपाईँहरूले पहिला लिरिक्स लेख्नुहुन्छ होइन, अनि त्यसपछि चाहिँ बिट सेलेक्सन गर्नुहुन्छ कि पहिला बिट सेलेक्सन पछि चाहिँ लिरिक्स लेख्ने हो, के छ तपाईँहरूको चाहिँ?
त्यो चाहिँ अब आजकल त धेरै प्रड्युस गर्छु म, तर मैले गर्दाखेरि चाहिँ के गर्छु भन्दाखेरि बोथ वेज लाइक लिरिक्स चाहिँ मेरो चाहिँ अब म कस्तो लेख्छु भने कहिले बिट सुन्छु लिरिक्स लेख्छु, त्यो एउटा भयो। कहिले बिटले के भाइब दिइरहेको त्यो लेख्छु। कहिले चाहिँ कस्तो हुन्छ भने अब काहीँ काहीँ अब यतिकै ऱ्यान्डमली बाटोमा हिँडिरहेको हुन्छ, अब एउटा सानो पोइन्टले हिट हान्छ कुराले, अब त्यो दुई लाइनै होस् चाहे एक लाइनै किन नहोस् त्यो लेखिन्छ। अनि पछि पछि पिस टुगेदर गरिन्छ एउटा गीतमा सबै एउटा मिल्छ जस्तो लाग्छ नि भाइब अनुसारले जोड्दै जोड्दै गरिन्छ।
जोड्दै जोड्दै जोड्दै।
त्यसो भने ए भाइले त फेरि उयो हो नि त, अहिले जे होस् इन the game चाहिँ छैन, अहिले पसमा छ, तर भाइको त स्टिल पनि वर्क इन प्रोग्रेस होइन त, गइरहेको छ।
हजुर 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 गइरहेको छ।
मैले तपाईँको साइफर पनि हेरेको होइन, जाओसको साइफरमा हुनुहुन्छ होइन, the real H, yes I know that. अर्को कुरा चाहिँ के भन्दाखेरि होइन, लाइभ पर्फर्मेन्सहरू पनि हुन्छ, गरेको छ कि छैन अहिलेसम्म त्यस्तो चाहिँ?
त्यस्तो भन्नाले लोकल चाहिँ भन्नाले अब आफ्नै टोलतिर चाहिँ जो एक दुईचोटि गरेको छ त्यति हो दाइ।
लोकल चाहिँ गरेको छ, जे टोलले सपोर्ट गरेको छ।
हजुर अँ गरेको छ जस भन्नाले अब कतिले गर्छ कतिले गर्दैन।
त्यो अब उयो भयो नि त।
हजुर त्यो त अब उनीहरूकै भरमा छ होइन। जस अब गर्नेले चाहिँ जस गरिरहेछ, अब गर्नेलाई नै माया छ होइन, नगर्नेलाई नै माया नै छ क्या दाइ।
सो त्यसो भने अहिले प्रेजेन्ट सिनेरियोमा पनि प्रोजेक्ट चलि नै रहेको छ,
अँ दाइ चलि नै रहेको छ, जस स्लो चलिरहेको भए पनि जस आउँछ तर दाइ बबाल बबाल आउँछ।
आउँदैछ। सो त्यही कुरामा अब त्यो अब हुन्छ नि, कुरामा कुरा निस्क्यो, अहिलेको चाहिँ रिसेन्ट प्रोजेक्ट के चल्दैछ भन्ने कुरा अलिकति हाम्रो अडियन्सहरूलाई पनि the real एचकोबाट है।
दाइ अब मेरो चाहिँ अब जस बटरफ्लाई भन्ने अब जस म्युजिक भिडियो अब जस छिटै भनौँ न, छिटै सकेसम्म छिटै आउँदैछ, त्यही हो दाइ।
ओके, त्यसो भने युट्युब च्यानलमा चेकआउट गर्नु पऱ्यो नि त।
हजुर स्टक चाहिँ छन चाहिँ छ होइन, जस अब 4-5 वटा छ। जस अब बटरफ्लाई चाहिँ अगाडि नै जस सकेसम्म अब चाँडो नै ल्याउने कोसिस गर्दैछु।
त्यसको पनि फेरि मिक्सिङ मास्टरिङ सबै कुराहरू चाहिँ हाम्रो यङ फ्लाकोबाट होइन, यङ फ्लाकोको चाहिँ प्रोडक्सनको नाम चाहिँ के भन्नुभयो?
सबै याङ पाएको। हजुर हजुर हजुर
मेरो प्रोलिफिक प्रोडक्सन
प्रोलिफिक प्रोडक्सन होइन। अनि वेयर त्यो एड्रेस कता के?
यो चाहिँ हाम्रो मेरो स्टुडियो, मेरो हाम्रो भनौँ न, अहिले चाहिँ बडीमा छ, बडी भक्तपुर, भक्तपुर चिमी होइन, चेकआउट गर्दा हुन्छ आएर
ओके,
आइदिनु होला होइन, जस राम्रो लाग्यो अब जस होइन
होइन।
जे होस् एस्पायरिङ ऱ्यापरहरूलाई चाहिँ पुरै वार्मली welcome होइन,
एकदम वार्मली welcome छ दाइ,
खुल्ला छ दाइ, खुल्ला छ, खुल्ला
एभ्री टाइम होइन।
आउँदा हुन्छ, सिकाइन्छ होइन, भाउ खाइँदैन,
छ होइन। कति कुराहरू अब हजुर
आफूले जाने कुरा चाहिँ सिकाउनु पर्यो।
आफूले जाने कुरा सिकाइन्छ, सजेसन दिइन्छ होइन।
आफूले जाने कुराहरू सिकाइन्छ उनीहरू। हजुर उनीहरूले अब उनीहरूले जाने कुराहरू हामीलाई सिकाओस् होइन, त्यही हो क्या दाइ।
त्यो हो नि लर्निङ फेज हो नि त सब।
म्युजिक भनेको चिज दाइ कहिले कम्प्लिट हुँदैन क्या दाइ, हुन्छ नि
पार्ट अफ the प्रोसेसै त्यही हो, अब ऊबाट मैले सिक्छु, मबाट उसले सिक्छु, त्यस्तै नै हो।
त्यो त हुनैपर्छ क्या दाइ। त्यस घमण्ड चाहिँ छैन होइन, नहोस् पनि के कसैलाई पनि।
हजुर। So what you think about the industry अहिले? अब कस्तो इन्डस्ट्री, अब जस्तै अब नेपाली हिपहपमा छिरेपछि त नेफपै भन्नु पर्यो होइन, अब हामी नेपाली नै हो भनेपछि त नेफपै भन्नु पर्यो।
हजुर
हिपहप भन्ने छुट्टै छ, त्यो पनि अब रियल हो होइन, तर अब नेपपको कुरा र हिपहपको कुरामा चाहिँ अब के कुरा तपाईँहरू राख्न चाहनुहुन्छ त?
अब हिपहप भने त अब हिपहप भइहाल्यो, नेपप भने अब त्यो त नेपाली हिपहप भयो, नेपप भयो, तर ओके मलाई के छ म दुइटालाई फलो गर्छु होइन, दुइटै।
भाइको पनि त्यही होइन त।
हजुर म पनि दुइटालाई नै हो दाइ।
तपाईँले चाहिँ अहिलेसम्म अब यत्रो interval, it's not a joke, more than like 9 years 7 years भनेको त जोक होइन नि त, होइन होइन? सो विदिन this duration, यो अन्तरालमा चाहिँ नि तपाईँले चाहिँ के कुरा चाहिँ सिक्नुभयो क्या यो बिजनेसबाट चाहिँ? अब भनौँ, अब बिजनेसै भनौँ न होइन, अहिले मोस्ट अफ अब इनिसियल फेजमा त त्यो बिजनेसको रूपमा भएन, अहिले लट्स अफ इन्भेस्टमेन्ट्सहरू छ तपाईँको पनि होइन, पर्सनली गर्दाखेरि कुरा होइन, हाम्रो अब बिहाइन्ड the सिनको कुराहरूमा जसरी कुरा भएको थियो हाम्रो, अब त्यो कुरामा सुन्दाखेरि होइन, अब यो म्युजिक बिजनेस एउटा प्यासन पनि हो तपाईँको होइन, एउटा हसल हो, तर यो ड्युरेसनमा चाहिँ तपाईँले के कुराहरू चाहिँ सिक्नुभयो क्या?
हजुर हजुर। अब सिक्न त धेरै कुराहरू सिकेको छ। अब इन्डस्ट्रीकै कुरा गर्ने हुन्छ, अब इन्डस्ट्रीमा कसरी रन हुने सिकेर अब होइन, कसरी आर्टिस्टसँग ह्यान्डल गर्ने, कसरी अरू प्रड्युसरहरूसँग ह्यान्डल गर्ने। अब मेन कुरा भने अब यो इन्डस्ट्रीमा चल्नु छ भने चाहिँ हम्बल हुनुपर्छ, एरोगेन्स हुनु भएन। तर अरूले अब एरोगेन्स देखाएर छ भने आफूले पनि एरोगेन्स देखाउन सकिन्छ भन्नुपर्छ।
टिट फर ट्याट कुरा हो त्यो
टिट फर ट्याट क्या, त्यो चाहिँ
हजुर हजुर
होइन।
हुनुपर्छ।
रियल हो दाइ त्यो चाहिँ
यो कुरामा कुरा निस्किँदाखेरि तपाईँहरूको योभन्दा पनि अर्को प्रडक्सन पनि थिएन तपाईँको पासमा, त्यो के थियो त्यो प्रडक्सन समथिङ,
पास्टमा थियो 13 वर्ल्ड वाइड भन्ने थियो।
त्यसबाट पनि मैले साइफरहरू ड्रप भएको थियो, भाइको पनि त्यति बेला देखेको थिएँ मैले। त्यो साइफरहरूमा जे होस् राम्रै भाइहरू थियो मैले देखेको।
हजुर राम्रो छ, ट्यालेन्टहरू राम्रो हो, ट्यालेन्ट चाहिँ बबाल बबाल
ठिक छ, अब
होइन।
छ, तर अब नराम्रो भन्न मिल्दैन, तर त्यही हो, त्यो सिचुएसन त्यस्तै भयो,
अहिले पनि जस अब नराम्रो भन्न त मिल्दैन होइन, जस पहिला कुरा भइसक्यो
सिनेरियो
अब
सिचुएसनै त्यही भयो होइन।
सिचुएसन
सिनारी नै त्यही भयो, त्यही हो,
कति कुराहरू अब हाम्रोबाट अब जस नराम्रो भयो होला होइन, कति कुराहरू उनीहरूकोबाट नराम्रो भयो होला, तर जस अब त्यही पनि अब जस हामीले चाहिँ अब नराम्रो चाहिँ सोचिरहेको चाहिँ छैन अहिले पनि,
नराम्रो भयो। छैन, अहिले पनि छैन, स्टिल छैन।
अहिले पनि छैन क्या दाइ।
त्यसो भए यो कुरामा होइन दुईवटा कुरा भयो, तपाईँहरूले उनीहरू राम्रो छ भन्नु भयो नि त होइन, तर अब डिफ्रेन्सिएट गर्नु चाहिँ सिक्यो, क्रिएटिभिटी छुट्टै भयो, बिजनेस छुट्टै भयो।
छुट्टै भयो।
हजुर हो दाइ,
अनि प्लस त्यसमा आउँछ बिहेभियर,
हजुर हो,
बिहेभियर चाहिँ मोस्ट इम्पोर्टेन्ट, हम्बल हुनु पर्यो।
ट्यालेन्ट होइन, हम्बल मात्र होइन, ट्यालेन्ट हुन्छ भनेर ट्यालेन्ट चाहिँ छ, बबाल वा वा गर्ने ट्यालेन्ट छ, अनि बानी चाहिँ अनि त्यस्तै छ भने त होइन, बानी व्यवहार चाहिँ भएन भने चाहिँ
त्यही हो क्या दाइ। अब सिधै कुरा गर्नु पर्दाखेरि गाँड हान्न आउँछ भने होइन, थाप्ने होइन कि उल्टा हानेर पठाइदिने हो क्या।
स्ट्रेट आउट होइन,
सिधै कुरा हो दाइ, हो सिधै कुरा हो दाइ, थाप्ने
सिधै हो।
फ्याक्ट्स।
होइन कि दाइ हानेर पठाइदिने हो नि, होइन त दाइ?
अनि
लिरिकली हान्नु पऱ्यो
हजुर
त्यही अभियसली
है, लिरिकली इन्सेन हुनु पऱ्यो नि त।
होइन, तर यस्तो कुरा हो दाइ, उनीहरू अब जस अब फिजिकलै आउँछ भन्ने पनि जस अब भन्नु खोजेको चाहिँ जस अब नराम्रो चाहिँ भन्नु खोजे होइन, अब फिजिकली आउँछ भन्ने पनि तर पहिला त सम्झाउनु पऱ्यो नि त। अनि त्यसपछि अब उनीहरूले अब के गर्नु खोज्छ त्यही हिसाबले जाने हो दाइ।
though we don't के अरे, we don't support violence, we don't support violence.
हजुर हो दाइ,
We don't support violence नि यो कुरामा चाहिँ फ्याक्ट्स हो होइन। अनि यो कुरामा चाहिँ अब तपाईँ के एडभाइस दिनु चाहनुहुन्छ? अब यो कुराहरू त सुन्यो होइन, अब सबले सुनेको छ, नयाँ एसपाइरिङ ऱ्यापर्सहरूले पनि सुनिरहेको छ। अब तपाईँहरूलाई चाहिँ यो ड्युरेसन हेर्दाखेरि चाहिँ एसपाइरिङ भन्नु चाहिँ मिल्दैन जस्तो लाग्यो मलाई चाहिँ होइन। अब गेममै बसेको भए चाहिँ, तर पनि स्टिल एसपाइरिङै हो,
नै भन्नु
हजुर
किनभने अब मेन भनेको चाहिँ हसल जारी नै छ नि त, हसलै हो नि होइन।
हसलै हो दाइ। मेन कुरा भने अब ऱ्यापर भन्दाखेरि म चाहिँ अब हसलर भन्न सक्छु, त्यही हो क्या दाइ।
रियल सेट, या।
अहिलेसम्म गरिरहेको छु नि त दाइ होइन।
त्यसो भने नयाँ आउने केटाहरूलाई पनि तपाईँहरूकोबाट पुरा स्वागत छ होइन, अनि सपोर्ट छ होइन,
हजुर दाइ, सकेसम्म होइन,
पुरानोलाई पनि छ, पुरानोलाई पनि छ, पुरानोलाई पनि छ, स्टिल
पुरानोलाई पनि सपोर्ट छ।
पुरानो नयाँ होइन, जस सकेसम्म अहिले पनि गर क्या।
छ, सबैलाई छ।
अब हामीले अब कतिवटा अब जस भन्नाले अब हामीले धेरै टाइम लस गरे क्या। अब 9 इयर भनेको त दाइ होइन थोरै होइन नि त, तर जस अब त्यही पनि अब हामी जस्तोको त्यस्तै छु क्या अहिले पनि।
थोरै होइन,
सकेसम्म अब गर क्या, नगुमाउ हो
समय नगुमाऊ,
समय नभए यस।
दाइ।
if you want you have to do it होइन त, जे जे भए पनि।
हजुर हो, जति सक्दो गर क्या।
अनि यो इन्डस्ट्रीमा चाहिँ आफूलाई रङ फिल भएको चाहिँ हुन्छ नि कहिलेकाहीँ चाहिँ, तपाईँलाई पनि भएको छ होला, अब मैले यत्रो गरेँ अब म थाकिसकेँ भन्ने आयो कि आएन? अब त्यो 9 इयर्सको इन्टरभलमा
मलाई कुनै पोइन्टमा आएको थियो अभियसली,
अब चाहिँ छोडिदिन्छु म, ए यो भयो भन्ने कुरा।
छोडिदिन्छु चाहिँ अब त्यो चाहिँ आएन दाइ, तर अभियसली कहिलेकाहीँ अब त्यो डिमोटिभेट त भइहाल्छ नि दाइ, मान्छे त हो दाइ। अब कन्टिन्यू दियो, कन्सिस्टेन्सी दियो, अब भएन, डिमोटिभेट भएको थिएँ, स्टिल कहिलेकाहीँ भइन्छ, तर केटाहरू छ, होमीहरू छ होइन, सपोर्ट गर्छ, उक्साउँछ, पुस गर्छ होइन, त्यसले चाहिँ भनौँ न त्यस्तो केही फिल भएन त्यसमा।
जे होस् अब भाइहरूको मध्यपुर ठिमी बाहेक पनि आउट अफ सर्कलको केटाहरू छ, टन्नै छ होइन त।
टन्नै भन्नाले जस छनु चाहिँ छ दाइ,
जे होस् तर not about, I am not talking about त्यो भाइलेन्स ग्याङ स्टफ होइन त, म्युजिक रिलेटेडमा चाहिँ जे होस् कनेक्सन चाहिँ
होइन ग्याङ्स्टर
कनेक्सन छ,
छ होइन, नो ग्याङ ग्याङ होइन, सिधै होइन, अन्ली म्युजिक हो होइन, हामी त्यस्तो क्याप छैन।
नो ग्याङ ग्याङ। हजुर होइन, त्यो लाइफमा जिरहेको छ होइन। अब त्यतिखेर त हामी त्यही लाइफमा जिरहेको थियो नि त, त्यही कुरा गरेँ क्या दाइ। अहिले हामी अब त्यो लाइफमा जिँदै छैन नि त, हिँडेकै छैन नि त, अब त्यो कुरा गरेर कामै छैन नि त, रियल कुरा गर्ने हो नि त दाइ होइन।
कामै छैन।
अब मान्छे मारेकै छैन रे दाइ होइन, गीतमा मारेको छ भनेर भनेर के काम क्या दाइ होइन, के मार्नु पर्यो? मेरो मतलब अब मार भन्नु खोजेको होइन कि, तर जस भन्नाले रियल कुरा गर्नु छ भने चाहिँ होइन, जस गर।
रियलै हुनु पर्यो लाइफमा चाहिँ, आफूले भोगेको हुनु पर्यो नि त।
हजुर त्यही हो क्या दाइ। एक दुईजना हानेर ग्याङ्स्टर हुने भएको भए त दाइ म जन्मेर पहिला टेकेदेखि नै ग्याङ्स्टर भएको क्या, किनभने अब सानैदेखि हामी त झगडा गरेर हिँड्यो हो नि त होइन, झगडा गरेर हिँडेको नि अब ग्याङ्स्टर भन्नु सुहाउँदैन नि त त्यसलाई, अब झगडा गर्दैन ग्याङ्स्टर भनिँदैन नि त दाइ होइन, त्यो हो क्या दाइ।
जोस फ्याक्ट्स। अनि like there is lots of challenges होइन यो इन्डस्ट्रीमा, अब कम्पिटिसन छ अहिले त, इन्टरनेटको जमाना छ होइन, पहिलाको हेरी चाहिँ होइन।
लट्स अफ थिङ्स छ दाइ। अहिले त अब म्युजिक गर्छु भनेर मात्र पनि हुँदैन क्या, एभ्री एस्पेक्टबाट हेर्नुपर्छ कि दाइ।
हजुर
म्युजिक is business to क्या, आर्टिस्टै भए पनि एउटा लेभलसम्म उसले कोर म्युजिक गर्ला, तर एउटा लेभलमा गएपछि उसले बिजनेसको हिसाबमा हेर्नुपर्छ। त्यो त पर्छ, धेरै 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 एङ्गल छ, धेरै एस्पेक्टहरू छ क्या।
पर्फेक्ट। त्यसो भने प्यासनले मात्रै पनि भएन होइन, सबै कुरालाई चाहिँ इक्विभ्यालेन्ट बनाउनु पर्यो लाइफलाई।
हजुर हो दाइ,
गीत मात्र ड्याङ्की ड्याङ निकालेर त भएन नि त, त्यसलाई प्रमोट कसरी गर्ने, त्यसलाई डिस्ट्रिब्युट कसरी गर्ने,
त्यो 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 केटाहरूको जारी छ त्यो कुराहरू, त्यसो भइरहेको
क्रिएटिभिटी त हाल्नु पऱ्यो नि त दाइ।
त्यो हामी still we are in learning process, still सिकिरहेको छ हामी,
छ।
हजुर हामी सिकिरहेको छ क्या, हामी अझै सिक्न चाहन्छु क्या दाइ अझै।
दाइहरूले सिकाइरहनु भएको।
That's good होइन। अनि अब अलिक नोट्सहरू मेरो होइन, यो कुरामा आउँदाखेरि चाहिँ मान्छे चाहिँ जेन्युन चाहिँ हुनु पर्यो, अथेन्टिक हुनु पर्यो।
हुनुपर्छ दाइ, हुनु अथेन्टिक
त्यसो भने त्यो हावातारी लेखेर मात्रै चाहिँ भएन, आफ्नै त्यो हुन्छ नि।
भएन चल्ला दाइ, नचल्ला भन्दैन। मै पनि अब हावा लेखेर यसो क्लाउड गेन गर्नु खोज्नुलाई के उटपटाङ गरेर चल्ला, तर स्लोली बिल्ड भएको फ्यान बेस र 2-3 दिनमा बिल्ड भएको फ्यान बेस धेरै फरक हुन्छ
चल्छ।
हो, धेरै फरक छ नि दाइ।
नि। उसले क्लाउड एकछिन कमाउँछ, अब कि त उसले त्यही क्लाउडलाई त्यही निरन्तर कन्टिन्युटीले दिएर पुस हानेर माथि लान सक्छ, it's okay, great for him or her होइन।
कन्टिन्यू नै
तर नभए चाहिँ लाइक बरु त्यो क्लाउड चेज गर्नुभन्दा चाहिँ लाइक स्लो बिल्ड होस्, तर अनेस्ट ट्रु अथेन्टिक फ्यानहरू बिल्ड होस् होइन, सपोर्टरहरू सपोर्टर भनौँ होइन बिल्ड होस्।
फ्यान पनि दाइ रियल होस् क्या दाइ। अब तपाईँको आज एउटा गीत सुनिरहेछ, म दाइ तपाईँको बिग फ्यान, अब अर्कोको गीत सुनिरहेछ म बिग फ्यान होइन क्या दाइ। अब तपाईँको गीत सुनिरहेछ होइन, तपाईँको राम्रै गीत होस् होइन, नराम्रै गीत होस् होइन, बिग फ्यान भनेपछि बिग फ्यानै होस् क्या, हुन्छ नि। जस
सपोर्टर चाहियो।
सपोर्टर चाहियो, रियल सपोर्टर।
सपोर्टर चाहियो क्या दाइ। जस अब
फ्यान भनेर त सुन्ने हो, ए मन पऱ्यो ल मलाई चाहिँ यो दामी, तर सपोर्टर भनेर सपोर्टर दाइ त्यो हुन्छ
हजुर, जस अब जस सही कुरामा पनि सपोर्ट गरिरहेछ भने नि जस अब त्यो अब यसले राम्रो गरिरहेछ नि त होइन, राम्रोलाई सपोर्ट गरिरहेछ भने यसको गीत राम्रो छैन नि त, ए यो झारे छ होइन, यो झुर छ भन्ने होइन क्या दाइ। त्यो गीतमा पनि अब जस यदि अब रियलै हो भने, रियल सपोर्टर हो भने होइन।
होइन। सपोर्ट देखाएर पनि अब नराम्रै हाम्रो कहिले अब नराम्रै गीत निस्किला, मतलब
हजुर
ए it's not नेसेसरी के त्यो राम्रै निस्किन्छ भन्ने त कसैको पनि छैन
निस्किन्छ नि दाइ, अति निस्किन्छ,
अब
त्यो त।
अति निस्किन्छ,
ए यो त झुर भएछ भनेर नसुन्नु र बरु लाइक हुन्छ नि अब सपोर्ट गर्नु, मतलब सजेसन दिनु, यो चाहिँ गर्दा बेस्ट हुन्छ टाइप सिट, त्यो गऱ्यो भने झन् अनेस्ट हो, त्यो झन् बेस्ट।
त्यसो भने पहिला गरेको हिपहप सिन र अहिलेको हिपहप सिन चाहिँ चेन्ज भएको छ।
धेरै नै दाइ।
धेरै नै धेरै नै
नेपालमा धेरै नै, नेपालमा चाहिँ धेरै नै।
धेरै नै अहिले खतरा चेन्ज भएको नि कति पोटेन्सियल भएको आर्टिस्टहरू छ नि त अहिले त
अहिले त दाइ खतरै छ नि दाइ, धेरै नै छ क्या दाइ। जस्तो अब पहिला हेरेर अहिले होइन, जस धेरै नै छ क्या, टोल टोलमा छ, गल्ली गल्लीमा छ दाइ।
गल्ली गल्लीमा छ अहिले। एउटा एउटा गरेर अर्को
तर यो भनेअनुसार चाहिँ टोल टोल गल्ली गल्लीबाट निक्ल्यो भने पनि त्यो राम्रो कुरा, आफ्नो सिटी अथवा आफ्नो स्ट्रिटलाई रिप्रेजेन्ट गरिरहेछ। जसरी तपाईँहरूले मधेपुर ठिमीलाई होइन ओभरअल सबै रिप्रेजेन्ट गरिराख्नु भएको छ नि, त्यो पनि एउटा गुड कुरा हो होइन। सबले गर्नु पर्यो होइन, it's not necessary कि त्यो अब उसले व्याकै गर्यो भने पनि त्यो नगरोस् भन्ने कुरा होइन, तर उनीहरूलाई पनि सपोर्ट चाहिँ देखाइदिनु
गर्नुपर्छ दाइ।
उनीहरूले वाकै गरेछ भने पनि लाइक हामीले गाइड गर्न सकियो नि त
पर्यो।
अब लोकल जस यो ठाउँको लोकल होइन नि त, तर पहिल्यैदेखि बस्यो होइन, अब पहिल्यैदेखि बसेपछि त माया लाग्छ नि त होइन।
होइन।
माया लाग्छ।
अब जस अब गाउँ भन्ने चिज त छुट्टै छ, आफ्नो आफ्नो गाउँ भनेको
this is अब यो काठमाडौँ भनेको त ओभरअल सबै एरियाबाट नै आएर बस्ने मान्छे होइन, तर अब जन्मेको ठाउँ हुर्केको ठाउँ भनेको त फेरि अर्कै माया भइहाल्छ नि होइन।
हजुर।
पुर्खौली भनेको छुट्टै छ त्यो त अब।
तर म चाहिँ जन्मेको यतैतिर,
ल ओके, सबैजना जन्मेको यतै हो।
जन्मेको यतातिर भएको भाइ
पुर्खौली चाहिँ
अब गाउँ त आजकल त अब रेयरली नै जाने कुरा हो, तर पनि गाउँलाई पनि साउट आउट नै छैन।
गाउँलाई पनि माया नै छ।
भाइको चाहिँ कता गाउँ
मेरो ओखलढुङ्गा,
तिम्रो?
मेरो हेटौडा, Hetauda
Shout out to Hetauda and Okhaldhunga.
Okhaldhunga.
कमाने आठ।
Okay, अब चाहिँ कुरा चाहिँ के हुन्छ भने म्युजिक बनाउँछ तपाईँहरूले, so what there is a process होइन, त्यो अब सोसियल मिडियामा हाल्नु पर्यो, के गर्नु पर्यो, त्यो चाहिँ तपाईँले नै गर्नुहुन्छ most of all.
अहिले केटाहरूको चाहिँ मैले गरिदिरहेको छु, कसै कसैले आफूले गर्छन्, तर म पनि हेल्प गर्छु।
यसले अति नै सपोर्ट गरिरहेको छ दाइ,
उनीहरूले नजानेको कुरामा चाहिँ यस म सपोर्ट गर्छु, हेल्प गर्छु।
जस हामीलाई चाहिँ यसले अति नै गरिरहेको छ दाइ, जस भन्नाले अब जस धेरै नै यङ फ्ल्याग।
Shout out to Young Flacco होइन त त्यसो नै। Okay, and Prolific Studio.
हजुर,
Okay, so यही प्रोसेसमा चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ गर्नुहुन्छ? अब केटाहरूले एउटा सङ अब अथवा एउटा ऱ्याप कम्पोज गरिसकेपछि त्यसलाई कसरी ल्याउने भन्ने एउटा प्रोसेस हुन्छ नि, त्यो त तपाईँले नै डिल गर्नुहुन्छ कि अब दुईजना नै बसेर कुरा गरेर कसरी झार्ने के कस्तो गर्ने भन्ने कुरा चाहिँ?
अब कुनै कुनै कुरामा आफूले नै आइडिया दिन्छ, कुनै कुनै उनीहरूको आइडिया हुन्छ, त्यसरी नै गरिन्छ। अब उनीहरूकै इनपुट हेर्नु पऱ्यो, आफ्नो पनि इनपुट दिने हो होइन, त्यसरी गर्ने हो। अब जस मैले नजाने कुरा उनीहरूले सिकाउनु, उनीहरूले पनि नयाँ कुरा ल्याएर मलाई सिकाउँछ, त्यही नै हो।
प्रेसर फिल हुन्छ कि हुँदैन?
प्रेसर नै चाहिँ फिल हुँदैन त्यस्तो खासै, प्रेसर फिल हुँदैन।
केटाहरूबाट चाहिँ प्रेसर आउँछ कि आउँदैन भन्ने कुरा पनि हो। अर्को कुरा चाहिँ मैले गरिसकेको छु के हो कसो हो भन्ने कुरामा अब।
प्रेसर भन्दाखेरि नि पुस्सै आउँछ यसलाई उल्टो, पुस्सै दाइ,
पुसै आउँछ हो, प्रेसरको भावना त्यसलाई होइन, उनीहरू पुसै गर्छन् केटाहरू, त्यसरी चाहिँ आउँछ।
पुस्सै दाइ।
ओके ओके, अनि त्यो जस्तै अब एउटा हुन्छ नि अब देश अनुसारको भेष भनेको जस्तै कुरामा चाहिँ तपाईँहरूले पनि अब ट्रेन्ड्सलाई नै फलो गर्नुपर्ने होला नि त होइन? अलिकति अब जस्ट एउटै नै मोनोटोनस भन्दाखेरि पनि ट्रेन्ड पनि फलो गरेर हाल्नुहुन्छ, तपाईँले त्यस्तो रिकमेन्डेसन दिनुहुन्छ होला होइन?
अभियसली होइन, रेलिभेन्ट त हुनै पऱ्यो नि, जे चलिरहेको त्यो त गर्नै पऱ्यो नि। अब अहिले के चलिरहेको अनि पुरानै पाराको हाने त हुँदैन। म त त्यो होइन पुरानो पारा नराम्रो भन्नु खोजेन, त्यो एरामा त्यो अहिले पनि स्टिल राम्रो छ, तर रेलिभेन्ट हुनुपर्छ। अब आर्टिस्ट भएपछि सधैँ एउटै हुनु भएन, आफूलाई इभोल्युसन, आफू इभल्भ हुनुपर्छ हुन्छ नि। तर एट the end lyricism चाहिँ हुनुपर्छ फेरि है, लिरिसिजम हुनुपर्छ।
सो लिरिसिजम त म्याटर्स होइन,
अब वेभ अनुसारले भाइब अनुसारले हानिन्छ, तर कोर त हुनु पऱ्यो नि त, एउटा कोर चाहिँ हुनु बेस्ट हुनु
बेस चाहिँ हुनु पर्यो। ओके, that's good होइन। अनि तपाईँहरूको म्युजिकले गर्दाखेरि चाहिँ जस्तै एच भाइले चाहिँ मध्यपुर ठिमीलाई पुरा पहिलादेखि नै हिर्काउनु भयो अब होइन, ऱ्याप स्याप गऱ्यो अनि बसतिर पनि गीत बज्यो, त्यो भनेको त एकदम लोकल सपोर्ट हो नि त होइन।
पऱ्यो अभियसली।
त्यो पछिको अब जस्तै तपाईँहरूभन्दा भाइहरूलाई चाहिँ इम्प्याक्ट परेको परेन, आ दाइले पनि यस्तो हान्नु भएको रहेछ ऱ्याप, हामी पनि गर्नुपर्छ भन्नेले कतिजनालाई त्यस्तो फिल परायो त तपाईँको म्युजिकले त्यस्तै त्यति बेला
परायो होला दाइ, परायो
हामीले पनि गर्नुपर्छ भन्ने हुन्छ नि, त्यो एउटा वेभ ल्याएको हो नि त।
हजुर।
त्यो सिनेरियोमा चाहिँ को थियो त तपाईँहरूको एरियातिर? अब कोही थियो त त्यस्तो? तपाईँ अब मध्यपुरतिर अब मोस्ट अफ अल सुन्नुमा आउँदा त त्यो यो बिट प्रड्युसर यता उता मिक्सिङ गर्ने त तपाईँ नै थियो होला फर्स्ट त्यो एरियातिर त।
मैले चाहिँ नभनौँ त त्यसरी ठोक्का गरेर क्लेम चाहिँ गर्नु मिल्दैन, तर अब मैले त्यति साह्रो चाहिँ भेटाएको छैन एरियामा।
तर अब भेटेको थिएन,
अब भेटायो भने चाहिँ I'm up for collaboration होइन, तर भेटाएको
त्यसो अब थाहा नभएको होला होइन,
त्यो अब कनेक्सन नभएको।
थाहा नभएको त्यो कनेक्सन चाहिँ भएको छैन।
ओके ल, मध्यपुरतिर सबैजना भएकोले पनि यहाँ कनेक्सन चाहिँ दिनु पऱ्यो केटाहरूलाई, ल एक अर्कालाई सपोर्ट दिनु पऱ्यो होइन, not only Madhyapur, all over अब सब हुन्छ नि
होइन आउनु पऱ्यो होइन। सबै क्या दाइ,
सबै
होइन, त्यो हिपहप भनेको त एक अर्कालाई सपोर्ट हो नि त।
इच्छुक छ भने होइन, जहाँबाट आउँदाखेरि पनि होइन, जस खुल्ला छ क्या दाइ।
फरक फरक
ओके, that's good होइन। त्यसो भने इम्प्याक्ट पाऱ्यो केटाहरूलाई, भाइहरूलाई
पाऱ्यो, पारे नै भनौँ न, पारे नै होला दाइ।
त्यो एक दुई वर्ष हान्थ्यो नि त त्यो सङको चाहिँ त्यो के अरे के छ होइन, लु ए
के छ
के
ए
यता हान्दैन हो,
छ त्यो हुक मात्र के छ मेरो बोडेको केटाहरूलाई, के छ मेरो ठिमीको केटाहरूलाई, के छ मेरो टिग्नीको केटाहरूलाई, के छ, यति नै
अनि पुरै
स्पेसली साउट आउट जस्तो हो क्या यो
साह्रो
sure.
चाहिँ होइन।
त्यही हो दाइ।
Okay okay, that's great है।
आफ्नो
अनि अब चाहिँ म अलिकति अब यो चाहिँ होइन ओभरअल सबैको कुरा भयो होइन, अब I will talk about your personal के हुन्छ नि, अब अलिकति पर्सनल क्वेसनहरू होइन, अनि के हो कसो हो, जस्तै तपाईँले अघि ममले सपोर्ट गर्नुभएको छ भनेर, that's good होइन।
माया छ भनौँ न सबै टोल।
तपाईँहरू अब यो लाइनमा छिरेपछि जे होस् फ्यामिलीहरूले पनि अलिक सपोर्ट फर्स्टमा चाहिँ अलिक हिचकिचाउँछ नै होइन। अब
अभियसली स्टिल पनि सपोर्ट त गर्नुहुन्छ, तर this is not only the way है, यो भने यता पनि
हजुर
होइन यस्तो हो, नेपालको सिनेरियोमा त बसेर होइन एउटा यो भन्ने कुरालाई चाहिँ अलिकति अब बाहिरतिर हो भने अब
छुट्टै हुन्छ।
पैसाले फरक पर्छ नि त दाइ, पैसाले।
फरेन ल्यान्डतिर हो भने चाहिँ
पैसाले पनि फरक पऱ्यो, तर अब प्यारेन्ट्सको हिसाबमा हेर्नु भने उनीहरूले भनेको कुरा पनि ठिक हो।
अब किनभने हाम्रो त सोसाइटी बेस नै त्यही भएर भएको हो नि त। अब यहाँ फुल्ली म्युजिसियनले अथवा म्युजिकली जान्छु भन्दाखेरि पनि अलिकति गाह्रो नै छ क्या, हाम्रो सोसाइटी नै त्यो छ नि त होइन।
गाह्रो नै छ नि दाइ, अति नै गाह्रो छ दाइ।
ओके, that's होइन, अब ठिकै छ त्यो कुरामा। अनि अहिले अनि तपाईँको अहिलेको प्लेलिस्टमा चाहिँ चलिरहेको गीतहरू चाहिँ के के छ? आफ्नो पनि भयो अब अथवा अरूको पनि भयो, आफ्नो साथीहरू छ भने।
अब करेन्टली अहिले रिसेन्टली भने मैले मेरो भाइ पजल पी सुटकेस नयाँ गीत निकालेको छ, अति भाइब छ होइन।
साराडु पजल भाइ होइन।
ऊ आफ्नो भाइ भएन बनाएन कि लाइक it's literally भाइ भने उसको लोयल्टी ओभर लभ भनेको त अक्का छ, सबैले गएर सुने हुन्छ होइन, बाल छ क्या होइन।
पजल पीलाई पनि सपोर्ट छ,
अनि अब इन्टरनेसनल आर्टिस्ट चाहिँ दाइ अहिले खासै सुनेर भने चाहिँ अब यो लिल बेबी नै हो अहिले चाहिँ अलिकति हेभिली भने लिल बेबी सुनिरहेको छु मैले। अनि अब हाम्रो यङ थग भयो होइन, त्यता त्यस्तो सुनिरहेको छ।
ओल्ड स्कुल पनि जान्छ अलिअलि कहिले।
Old school time to time अब अनेस्टली भन्नुपर्दा आजकल चाहिँ प्रायः न्यू स्कुल नै हो। मलाई अब पोलोजी बबाल लाग्छ दाइ, अब मेलोडिक ऱ्यापहरू बबाल लाग्छ होइन, त्यो छ रडी रिच भयो।
अनि भाइको चाहिँ
म अहिले चाहिँ
प्लेलिस्टमा के सुन्दै थियो?
त्यही अब मिकमिल, त्यही हो होइन, मिकमिल। अनि जस अब अरूहरू सबै सुन्छु क्या दाइ म चाहिँ, अब यो त्यो भन्दिनँ म, सबै हरेक चिजहरू।
होइन एउटा करेन्ट फेभरेट भनौँ न, करेन्ट फेभरेट भनौँ न,
करेन्ट अब फेभरेट त अब त्यही अहिले लागि चाहिँ मिकमिल।
अनि हाम्रो लोकल आर्टिस्टहरूमा चाहिँ को छ अरू सर्ट आउटको लागि?
लोकल अब त्यही हो किङ बनहरू, अब यता यहाँको नेपाली
होइन यहाँ हाम्रो नेपपको चाहिँ हो, नेपालीहरू
नेपाली
लोकल, अब लोकल त अब पदो भाइहरू छ आफ्नै भाइहरू होइन, त्यही हो।
आफ्नै भाइ दामी छ नि,
अनि जङ्गे साराटु जङ्गे होइन, जङ्गे कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यो चाहिँ मेरो फेरि बच्चाको साथी हो क्या दाइ।
जङ्गे जङ्गे
जस भन्नाले अब जस सानैदेखि हुर्क्या, अब रियल इस्टेट कुरा गर्दाखेरि मुतुनो देखाउनु बेलाको साथी भन्छ नि, त्यसो भन्नाले नाङ्गै हिँड्नेदेखि बेलाको सँगै हुर्क्यो। अनि त्यसपछि जस अब 3-4 इयर्स होइन त, 3-4 इयर्स हो त्यतिखेर। अनि जस छुट्यो त्यसपछि अनि हामी कति कति वर्षपछि 12, 13, 14 त्यस्तै वर्षपछि अनि फेरि भेट्यो। त्यसपछि चाहिँ कन्टिन्यू अहिलेसम्म नै जस स्टिल जस अहिलेसम्म चलिरहेछ भनौँ न।
त्यसो भने अहिले चल्दै गरेको प्रोजेक्टहरूमा कोल्याबहरू पनि छ,
हजुर कोल्याबहरू पनि छ दाइ, छ दाइ कोल्याबहरू टन्नै भन्नाले जस छन् चाहिँ छ।
टन्नै छ कोल्याब। अब जस्तै लोकल आर्टिस्टहरूसँगै नजिकैकै मध्यपुरकैहरू हो कि
जस लोकल भन्नाले जस अब अरूलाई चाहिँ नराम्रो लाग्ला होइन, लोकल भन्नाले जस हाम्रै केटाहरू भनौँ न, अब जस आफ्नै केटाहरू होमीहरूसँग, अब पजल भाइसँग जस अब आउँदैछ,
आफ्नै केटाहरू, आफ्नै सर्कलको केटाहरू
अरू?
जङ्गेसँग पनि आउँदैछ।
ए त्यसो भने स्टक छ केटाहरूको भाइको चाहिँ।
हजुर स्टक छ दाइ, प्रोजेक्टहरू जस छ, स्टक छ, आउँदैछ दाइ।
अब मेरो त अहिले त अब त्यस्तो आर्टिस्टिक हिसाबमा त ऱ्याप हिसाबमा त छैन, तर अब अभियसली केटाहरूको प्रोजेक्ट मैले गर्ने हो, त्यही भएर अब टन्नै छ कोल्याब भनौँ न मेरो तर्फबाट चाहिँ।
ए ल ल।
सपोर्टर अति नै गरिदिइरहेको छ नि त दाइ यसले पनि दाइ, जस भन्नाले अब जस गरिरहेछ,
केटाहरू छ। अब ऱ्यापै हान्नु परेन नि कोल्याब हान्नलाई भनेर त एउटा होइन, दुईजनाले काम गरेपछि कोल्याबै त हो नि त जसरी। तर अब I'm trying, म अब ट्राइङ हुँदैन, अब निकाल्ने छु चाँडै छिट्टै, दाईहरूसँग, समेत दाईहरूसँग होइन, भाइहरूसँग, यहीसँग निकाल्नु भन्ने छ।
छन् चाहिँ छ, स्टकमा छ, तर अब जस बिस्तारै भनौँ न दाइ, कति कुराहरू अब प्रब्लम भइरहेछ, अब त्यही पनि आउँदैछ, तर आउँछ।
अब जस्तै स्टुडियो सेसनहरूको कुराहरू हुन्छ होइन, कतिवटा क्रेजी सिनहरू हुन्छ है। अब जस्तै अब प्रपरली एउटा क्रिएट गरेको स्टुडियो र इनिसियल फेस, अहिले त जे होस् तपाईँले अब सेटअपहरू अनुसार धेरै नै गर्नु सक्नु भएको छ होइन, डिसेन्ट भएको छ, तर हसल गर्दाखेरि धेरै थियो होला स्ट्रगल चाहिँ।
डिसेन्ट एउटा गएर स्ट्रगल थियो, अभियसली थियो दाइ, अभियसली थियो। स्ट्रगल किन नहुनु र, अब यो सबै सामान आफूले जोडे होइन, आफूले गरे होइन। यसरी नै अब यसरी नै गीत रेकर्ड गरेर होस्, चाहे घरबाट यो गरेँ भनेर पैसा दिएर मैले यसमा इन्भेस्ट किन नगरे होस्, चाहे आफूलाई मन परेको चिजहरू त्याग गरेर किन नगरे होस्, त्यस गरे असल
त्यसो म्युजिकलाई चाहिँ तपाईँले पुरा नै आफ्नो पकेट खर्चदेखि लिएर सबै लगाउनु भयो नि त।
अब अर्निङ भनेको यही हो। अब यसबाट त्यस्तो हेभी अर्निङ हुँदैन, तर जस जति आफूसँग जस हुन्छ नि पैसा, त्यति चाहिँ मैले जस सक्दो इन्भेस्ट गरेको छु।
हामीलाई पनि गरिदिएछ होइन, आफूले पनि गरिदिएछ कि हामीलाई पनि अति गरिदिएछ दाइ,
केटाहरूले पनि गरेको त्यो ब्याक एन्ड फोर्थ हो दाइ होइन, त्यो त हुन्छ नि।
गर्दैछ नि दाइ,
त्यो आउँछ, त्यसको पालोको पैसा त तिर्नुपर्छ केटाहरूले होइन।
पर्छ दाइ, पर्छ दाइ।
होइन, तर पहिला त एक्लै नै थियो भन्नुपर्छ होइन, बिचमा कोही कोही आयो, कोही कोही गयो, त्यो आफ्नो ठाउँमा छ। तर अब अहिले जुन भेटेको छ केटाहरू, जुन साथीहरू छ, एकदम रियल छ, सपोर्ट गर्छ।
रियल छ
मलाई अल्छी गऱ्यो भने मुझे गाली गर्छ होइन, पुस गर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर छ
अनि यसले पनि गर्छ, हामी पनि गर्छ होइन, त्यही त हो नि दाइ, हसल भनेको त्यही हो क्या दाइ।
त्यो भन्यो भने रियल हो नि। जिउ जिउ भन्दाखेरि पनि त होइन हुनु पर्यो, अनि म चाहिँ क्ल्यारिटी हुन्छ होइन। अब कसैले चित्त बुझेको छैन भने स्ट्रेट आउट दिने हो होइन।
हामी होमिङमा त हुनै पऱ्यो नि त। अब कसैले प्याच्च भने चित्त दुखाएर बस्नुहुन्न, बरु त्यसलाई कन्फ्रन्टै गरेर राम्रो नि त। अब त्यो उसले भन्यो अनि मैले नराम्रो मानेँ, अनि त्यो कुरा त के हुन्छ, पाइलअप हुँदै जान्छ क्या। बरु त्योभन्दा चाहिँ भनिदिने हो सिधै कुरा।
आफूलाई चित्त नबुझेको कुरा फ्ल्याटै भनिदिने हो क्या दाइ, त्यो अरूबाट सुन्नु नपरोस् न।
यसलाई मैले कति भनिरहेको हुन्छु होइन, यसले मलाई भन्छ टाइममा होइन, त्यो आफ्नो ठाउँ छ।
जस यो र म जस भन्नाले जस हामीसँग अब जतिजना छ नि अहिले, जस्तो हामी चाहिँ अब मुखमै हो क्या दाइ। अब जस भन्नाले अब यसले भनेको कुरा होइन, यसकोबाट सुन्न पाओस् क्या दाइ, होइन त अरूकोबाट सुन्दाखेरि नराम्रो हुन्छ नि त दाइ होइन, त्यही हो क्या।
अरूकोबाट भन्दा
अनि तपाईँहरू अब जस्तै जे भए पनि होइन, एसपाइरिङ भए पनि जे भए पनि एउटा आर्टिस्टको रूपमा हो क्या, एउटा हुन्छ नि कलाकार होइन।
कलाकार
अरूले भन्नुहोस् नभन्नुहोस्, आफू कलाकार जबदेखि चाहिँ पेन एन्ड पेपर हातमा आयो
हजुर,
हजुर
त्यो दिनदेखि चाहिँ सुरु भयो नि त होइन।
रियल दाइ,
अनि अन्तिमसम्म जानु पर्यो, अन्तिमसम्म गइन्छ,
हजुर दाइ गइन्छ गइन्छ दाइ,
लाइफभरि हो दाइ,
लाइफभरि गइन्छ। अनि
चाहे जेसुकै हुन्छ, लेख्न छोडिँदैन, गर्न छोडिँदैन, गर्नै छोडिँदैन, फलो गर्न छोडिँदैन होइन।
लेख्न चाहिँ छोडिँदैन दाइ। झर्नलाई जस गीत झर्नलाई ढिलो होला होइन, तर जस लेख्नु चाहिँ लेखिन्छ।
रिमेम्बर चाहिँ हुन्छ केटाहरू, मरेर गयो भने पनि भोकल ट्र्याक बस्छ।
हजुर हजुर
बस्छ ब्लडमा
बसिन्छ दाइ।
ओके, that's good.
छ नि त त्यो चाहिँ हो।
अनि अब कुरामा कुरा सबै कुरा भइहाल्यो होइन। अब एक दुईवटा अब लोकल आर्टिस्टहरूको पनि कुरा गरिहाल्यो हामीले होइन, धेरै कुरा गऱ्यो भनौँ न। अब तिमीहरूले अब के कसरी इनिसिएट गर्यो, कसो गर्यो भन्ने कुरामा है। अब चाहिँ अब अनि अब यो कुरामा कुरा आउँदाखेरि चाहिँ अब यो ऱ्याप कल्चरमा, हिपहप कल्चरमा एउटा कोलाबोरेसन भन्ने कुराहरू पनि हुन्छ होइन। अब इन the present scenario तपाईँहरूलाई चाहिँ अब कोही यस्तो विशेष छ जस्तै कि अब अन्डर रेटेड होस्, एउटा चलेको आर्टिस्ट हो जोसँग चाहिँ तपाईँलाई कोल्याब गर्नु मन छ, अथवा त्यस्तो केही रिक्वेस्टहरू आएको छ गर्नुपर्ने, गरौँला भन्ने कुराहरू केही छ, स्पेसली फर एच भाइ?
अब जस रियल कुरा गर्दाखेरि चाहिँ जस अब मैले चाहिँ सोचेको छैन दाइ योसँग गर्छु भनेर। जस अब पछि अब के हुन्छ होइन, जस अब समयअनुसार थाहा हुन्छ। जस अहिले चाहिँ अब मेरोबाट चाहिँ मैले सोचेको चाहिँ छैन, जस अब घमण्ड चाहिँ नसोचिदिनु होला होइन। जस अहिले चाहिँ त्यो सोचेको छैन, जस गर्नुपर्छ।
त्यही भने त म्युजिक भनेको सेयरिङ लभ होइन, त्यही त हो नि होइन।
हजुर जस गरिन्छ होला पनि, जस अब सकेसम्म अब सबैसँग गरिन्छु, जस त्यही हो दाइ।
अनि हाम्रो फ्लाको भाइको
मेरो त अब as a producer, as a mixing engineer सबैसँग गर्नु मन छ, सबैको भाइब, सबैको हुन्छ नि मोमेन्ट, सबैसँग गर्नु मन छ मलाई चाहिँ त्यही हो।
किनभने तपाईँको चाहिँ अलिकति अब ऱ्याप सिन नमात्रै भएर पनि अब यो म्युजिक बेस भएको कारणले गर्दाखेरि पनि अब आर्टिस्टको पनि अप्रोच हुन्छ तपाईँसँग होइन, तपाईँले पनि अलिकति फ्री टु फ्लो हुन्छ होला तपाईँबाट पनि होइन, वेलकमिङ टाइपको हुन्छ नि।
हजुर
अनि अब अल अबाउट that music त्यो कुरालाई छँदैछ त्यो कुरा चाहिँ, if you don't mind होइन, म अलिक पर्सनल कुराहरू सोध्नु अब जान्छु होइन, इज अब त्यो ओके छ कि छैन केटाहरूलाई?
ओके ओके।
ए एकदम दाइ, खुल्ला मनबाट।
एकदम ओके ओके होइन, ल ठिक छ त्यसो भने। ल पर्सनल लाइफमा चाहिँ भाइको बारेमा भन्नुहोस्, अब के छ कसो छ होइन, अब what about your family background, यस्तो कुराहरू हुन्छ नि अलिअलि।
अब मेरो त्यस्तै हो त, अब म मम्मी बाबा मात्र, तिनजना मात्र, तिनजनाको फ्यामिली हो। मम्मी चाहिँ विदेशमा हुनुहुन्छ, बाबा पनि पहिला विदेशमा हुनुहुन्थ्यो, अहिले यहीँ हुनुहुन्छ, पसल चलाउनुहुन्छ घरमै होइन हाम्रो यहाँ। त्यही हो, अब सपोर्ट छ मम्मीको बाबाको, अब फुल नै भन्नुपर्छ, तर एउटा हुन्छ नि उनीहरूले पनि एउटा सेफ साइड त हेरिहाल्छन् नि होइन।
त्यो त फर स्योर छोराको अब करियर पाथ के छ कसो छ भन्ने कुरामा त जुनै पनि प्यारेन्ट्सलाई त भइहाल्छ नि।
अब यो त अब अहिले उनीहरूले अब छोरालाई गर्नु मन लागेको छ गरोस्, पढुन्जेल गरोस् भन्ने छ, तर जस ठिकै छ, मेरो चाहिँ अल गुड हो, मेरो सपोर्टिभ पनि हुन्छ। अब कहिलेकाहीँ सिनियरले त्यस्तै हुन्छ, कहिलेकाहीँ अब यताउति भइहाल्छ,
त्यो फ्लक्चुएसन त भइहाल्छ नि, उनीहरूको मुड स्विङ हुन्छ के कसो हुन्छ होइन।
हुन्छ होइन, तर अल गुड मेरोबाट चाहिँ एकदम 100% मम्मीले बिग सपोर्ट गर्नुहुन्छ होइन, बाबाले नि गर्नुहुन्छ। अब बाबा केटा मान्छे होइन, अलिक
केटा मान्छे त फर स्योर हामी पनि अब हाम्रो अपकमिङ जेनेरेसनलाई त अलिकति हुन्छ नि, किनभने स्ट्रगलिङ फेसको कुराहरू जस्तै मैले यस्तो फेस गरेँ मेरो छोराछोरीले फेस नगरोस् भन्ने कुराले हो, त्यो त्यो कुनै पनि
त्यो नै हुन्छ होला, त्यही हो। तर एकदम मेरो बाबालाई चाहिँ म भन्छ नि अब त्यस्तो यसो हुँदो रहेछ त, अब मेरो छिमेकीमा त्यस्तो साह्रो कन्भर्सेसन चाहिँ हुँदैन बाबासँग,
त्यो त फर स्योर त्यो कुनै पनि हुन्छ नि। मेरो इक्जाम्पल लियो भने पनि मेरो पनि त्यही हो, किनभने अब म्यान टु म्यानको चाहिँ त्यो हुन्छ क्या, अलिकति कुरा चाहिँ हुन्छ नि हार्डकोरै हुन्छ भनौँ न। अब भोलि पर्सि हाम्रो पनि नानीहरू भयो भने पनि हाम्रो पनि त्यस्तै हुन्छ होला, किनभने ममसँग चाहिँ अब नानीहरू भएपछि अलिकति क्लोज अप हुन्छ, यताउति हुने कुराहरू धेरै हुन्छ।
त्यही हो। तर एकदम मिहिनेत गरेका छन् मेरो बाबाले पनि होइन, बाबालाई पनि माया छ। जस दो मैले भन्न सकेको छैन होला भेटेर, तर यो पोडकास्टको थ्रुबाट भन्छु, एकदम बिग रेस्पेक्ट, म्यासिभ रेस्पेक्ट छ मेरो बाबालाई, एकदम माया छ मेरो मम्मीलाई, मेरो दिदीलाई पनि, किनकि मेरो मम्मी बुवा दुईजना विदेशमा हुँदा मेरो दिदीले हेर्नुमा मेरो मम्मीको पनि सानीमा भन्नु पनि, तर म दिदी भन्छु होइन, मेरो फुपूहरू सबैजनालाई एकदम बिग रेस्पेक्ट छ।
त्यसो भने पर्सनल लाइफबाट चाहिँ भनौँ न एकदमै सपोर्ट छ सबैजनाबाट।
सपोर्ट एकदम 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 सपोर्ट, एकदम सब वाइल्ड सपोर्टिभ हुनुहुन्छ।
ओके, that's good होइन। अनि हाम्रो the real ads भाइको चाहिँ के छ फ्यामिलीको के कस्तो कसो?
मेरो फ्यामिलीमा भन्नुपर्दाखेरि चाहिँ जस म, दिदी अनि मम्मी बाबा मात्रै हुनुहुन्छ। जस अब सपोर्ट भन्दाखेरि पनि जस अब 50-50 भनौँ न, जस अब गर्नु पनि हुन्छ अब कति कुरामा, अब कति कुरामा गर्नु पनि हुन्न। जस अब रियल कुरा गर्दाखेरि चाहिँ जस अब लास्ट स्ट्रिक हुनुहुन्छ क्या होइन। जस अब भन्नाले अब म जस अब नाइटहरू त अति नै नि क्लोज हो नि दाइ फेरि। जस अब कति कुराहरू अब मिलाउनु पनि पर्छ। जस अब
त्यसो भने 50-50 भइसकेपछि चाहिँ प्यारेन्ट्सले पनि बुझ्ने सिन हुनु पर्यो। अब एउटा अब तिमी छोरा भएको नाताले एउटा वर्डमा स्ट्रङ भएर पनि तिमीले पनि जानु पर्यो, एउटा कन्भिन्स गर्ने क्यापेबिलिटी चाहिँ तिमीमा पनि हुनुपर्छ। प्लस
त्यस्तो हो दाइ, अब पासको कुराले गर्दाखेरि पनि हुनसक्छ। जस अब भन्नाले अब जस अब पहिला कसरी हिँडेको थियो र अब अहिले कसरी हिँडिरहेछ, अब त्यसमा पनि फरक पर्छ नि त।
त्यो
जस अब पहिलाको जसरी नहिँडोस्, अब
त्यसमा पहिलाको कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो के चाहिँ गरेको थियो कि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो नै छ कि छोरा मेरो भन्ने कुरा पनि डर छ नि त। अब कतै तिमी चेन्ज भएको नै हो नि होइन, ओभरै चेन्ज भयो।
अति नै हो दाइ, रियल।
त्यही अब मम ड्याडलाई चाहिँ मेन भनेको चाहिँ रिजन चाहिँ त्यही बाटोमा जान्छ कि भन्ने डर हो, त्यो एउटा स्ट्रिक्टनेस पनि हो होइन। तर अब त्यसलाई चाहिँ अब कन्भिन्स गर्ने क्यापेबिलिटी चाहिँ तिमीमा पनि हुनु पऱ्यो क्या, I have change भनेर हुन्छ नि लाइफमा।
हजुर हो दाइ, त्यो चाहिँ
तिमीले चाहिँ घरमा पनि अब जोसुकै होस्, अब तिमीलाई पहिला चिनिराखेको सराउन्डिङलाई चाहिँ I am the real ants, तर बिहेभियरमा म पहिलाको चाहिँ छुइनँ भनेर त्यो चाहिँ तिमीले आफ्नो उयो गर्नु सक्नु पऱ्यो नि त, देखाउनु सक्नु पऱ्यो तिमीले पनि।
हजुर त्यो पनि हो।
अनि अरू फ्यामिलीलाई पनि तिमीले फुल अन फेजमा होइन, तिम्रो अब एभ्री प्रोजेक्ट्सहरूमा के कसो चलेको छ भन्ने कुरामा पनि तिमीले भन्नु पऱ्यो। त्यसो भने मम ड्याड स्ट्रिक्ट हुनुहुन्छ कि मम स्ट्रिक्ट हुनुहुन्छ? त्यस्तो नै तिमीले स्ट्रिक्टकै कुरा गर्नुभयो क्या?
मम, मेरो चाहिँ मम्मी हो अति नै। जस भन्नाले अब बाबा भन्दाखेरि चाहिँ अब सानैदेखि अब जस अब कुटाइ खाएर भने पनि मम्मीकोबाट हो क्या।
त्यसो भने यहाँ चाहिँ अल्टर भएछ नि त। अनि फेरि भाइको चाहिँ एकदम मम्मीको होइन, अनि फेरि तिम्रो चाहिँ तर ठिकै छ, मम्मीहरूले माया त छ, आफ्नो छोराछोरीलाई माया त जसको पनि भइहाल्छ, तर पनि अब त्यो एक दुई चाबुक लगाएको आफ्नै लाइफको लागि हो क्या होइन, त्यो विदाउट रिजन लगाउँदैन।
माया चाहिँ फेरि सबैले गर्नुहुन्छ। हजुर हो, त्यो पनि हो दाइ।
तर अब त्यो अब यत्रो फेस चेन्ज भइसक्यो होइन, अब ड्युरेसन लङ भइसक्यो, एजमा पनि म्याच्युरिटी आइसक्यो तिमीहरूको, त्यसमा पनि अब आफूले पनि कन्भिन्स गर्ने क्यापेबिलिटी चाहिँ हुनु पऱ्यो नि त।
हजुर हो,
It's not only your family क्या, तिमीले पनि आफूले चाहिँ गर्नु पऱ्यो, फ्यामिलीलाई पनि सम्झाउने बुझाउने हुनु पऱ्यो भन्ने कुरा चाहिँ अब मेरो पर्सपेक्टिभ हो। अब त्यो तिमीले लिने नलिने अब त्यो चाहिँ तिम्रो हिसाबको कुरा हो होइन। एज कम्पेयर अब होइन, हामी अब मेरो तिमीहरू त भाइ नै हो होइन, अब त्यो भएको हिसाबले अब मेरो पनि त्यो ड्युरेसनको हिसाबले होइन, अब फर स्योर भाइले भनेको जस्तो अब ड्याडीसँग अलिक त्यो हाम्रो त्यस्तो क्लोजअप हुँदैन भन्ने कुरा त्यो फ्याक्ट्स हो होइन।
हजुर
त्यो जुनै पनि केटाहरूको त्यो लाइफ रिलेटेबल हो किन गाइज हो, if it's not true होइन, त्यो अब कमेन्टमा गर्दा पनि हुन्छ होइन। अनि अरू कुरा त त्यस्तै हो भाइहरू होइन, ठिकै छ, पर्सनल लाइफ पनि त्यसमा ओके नै छ।
ओके नै छ भनौँ न दाइ। अब जस अहिलेसम्म चाहिँ जस अब ठिकै छ, त्यही हो, त्यही भन्न चाहन्छु। जस अब घरमा पनि अब के भन्दाखेरि अब जस पहिला अब जसरी हिँडेको थियो होइन, अहिले चाहिँ छैन भनौँ न।
लु सर क्यामेरामा डाइरेक्ट भन्दिनँ, if your mom is watching this podcast होइन, टेल टु your मम। अब तिमीलाई मनभित्र लागेको कुरा चाहिँ भन न, अब किनभने तिमीले डाइरेक्टली भन्नु सक्दैन भने चाहिँ यो क्यामेरा अगाडि चाहिँ ममले पनि हेरिरहनु भएको छ होइन, you can tell your mom होइन त्यो कुरा विषय बारेमा। लु यो मेसेज चाहिँ तिम्रो ममलाई देऊ न त
त्यही हो, अब भन्नुपर्दाखेरि चाहिँ जस अब
directly, not for us के, डाइरेक्टली फर your मम। यो मेसेज चाहिँ मनैबाट चाहिँ तिमीले ममलाई चाहिँ जसरी डाइरेक्टली भन्नु सकेको छैन अहिलेसम्म चाहिँ यो पोडकास्टको थ्रुबाट चाहिँ तिमीले भनिदियो मनको कुराहरू के छ कसो छ होइन, यो लभ अब तिमीलाई कति हर्ट्स अब भएको छ होला होइन, त्यो फ्याक्ट हो।
मनैबाट भन्नुपर्दाखेरि चाहिँ
अब छोरा मान्छेले चाहिँ देखाउँदैन नि त त्यो कुरा चाहिँ होइन। It's not that if you are weeping तिमी चाहिँ अब त्यो नामर्द भन्ने कुरा हुँदैन क्या, छोरा मान्छे रुन्छ क्या, तर अब त्यसलाई पनि अब डाइरेक्टली ममहरूसँग भन्नु सकेको छ भने चाहिँ यो पोडकास्टको थ्रुबाट you can directly message your mom के।
त्यही हो। म चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि अब जस अब ऱ्यापबाट पनि केही हुन्छ, जस भनौँ न अब अहिले जस भएको छैन होला होइन, तर बिस्तारै अब जस भइन्छ, हुन्छु नै के, हुन्छु नै, सायद हुन्छु नै, हुनै पर्यो दाइ।
हुन्छु सायद होइन, हुनै पर्यो नि त, हुनै पर्यो, यत्रो ड्युरेसन गरेको छ भाइ, अब you need to raise your head up होइन।
हुनै पर्यो।
फ्लाको भाइको यत्रो सपोर्ट छ, तिमीहरूको चाइल्डहुड फ्रेन्डबाट यस्तो भनेको चाहिँ, किनभने साथी भनेको चाहिँ हर्डल्स हुन्छ क्या, कतिबाट छुट्दै टुट्दै छुट्दै जान्छ होइन, तर स्टेप बाई स्टेप हेर्दाखेरि अहिलेको तिमीहरूको जुन रिलेसन देख्दैछु होइन, अब मान्छेलाई सोर्स पुग्दैन भन्ने छ, तिमीलाई सोर्स छ, एउटा कम्युनिकेसन छ, अब त्यो भएकोमा चाहिँ आफूले पनि एउटा ग्रान्टेडको हिसाबले चाहिँ होइन कि एउटा गिफ्टको हिसाबले चाहिँ लिनु पऱ्यो क्या।
हजुर
Not everyone have this kind of talent के हुन्छ नि, त्यो लेख्ने क्षमता होइन, त्यो कुरा पनि एउटा ट्यालेन्ट हो क्या।
हजुर
त्यो कुरामा चाहिँ आफूले पनि आफूलाई निखार्ने कुराहरू पनि गर्नु पऱ्यो होइन। अब जसरी भाइले यत्रो ड्युरेसनमा अब यो यत्रो ग्याजेट्सहरू जोड्यो, त्यो भनेको त उसको प्यासन हो नि त, उसलाई पनि भरिपूर्ण पुगेर चाहिँ गरेको चाहिँ होइन, तर त्यो हो क्या, सबैजनाले आफ्नो स्ट्रगल आफूलाई थाहा हुन्छ होइन, तर एउटा प्यासन प्लस अब आफूले कन्भिन्स गर्ने क्यापेबिलिटी चाहिँ, किनभने कुनै पनि अब सिनेरियोमा जाँदाखेरि तिम्रो फ्यामिलीलाई तिम्रो साथीले कन्भिन्स गर्नु भन्दाखेरि चाहिँ आफूले नै गरेको चाहिँ it's better के, अनि then they can realize it later, अब हो रहेछ है छोराले के गर्दैछ अथवा छोरीले के गर्दैछ भन्ने कुरामा हो होइन।
होइन।
अनि it's really good होइन, having conversation with you all होइन, ठिक छ, राम्रो लाग्यो। अनि अब हामी अब यो पोडकास्टको एन्डमा पनि आइसकेको छौँ होइन, it's like good conversation भयो होइन, मैले पनि उनीहरूको बारेमा अब जान्नु पायो, तपाईँहरूले पनि यो पोडकास्टको द्वारा चाहिँ अब उनीहरूको पर्सनल लाइफ अथवा उनीहरूको इनिसियल फेजको कुराहरू पनि सुन्नुभयो। अलवेज अब एउटा लोकल आर्टिस्टहरूलाई तपाईँहरूले नै सपोर्ट गर्ने हो र Anything else like you would like to shout out for anyone, like हुन्छ नि, कोही छ तिम्रो साथीहरूलाई जो अब यहीँ हुनुहुन्छ अथवा विदेशतिर हुनुहुन्छ, अब हुन्छ नि उनीहरू पनि यही फिल्डमा छ। अब बेसिकली अब यो हाम्रो नेपालको सिनमा चाहिँ के हुन्छ भने अकर्डिङ टु मी है, पर्सन have अब एउटा हुन्छ उसँग एउटा क्षमता भएको मान्छे हुन्छ, तर बाध्यताको कारणले गर्दाखेरि विदेशमा गएको छ, उसको कलाको त्यागेर जान्छ नि त। अब त्यस्तो साथीहरू पनि छ भने you can shout out for them होइन। अब कोही छ त्यस्तोहरू अथवा टारिएको छ जोसँग चाहिँ मिन्स अफ कम्युनिकेसन छैन, उनीहरूलाई पनि साउट आउट गर्नु सक्छ थ्रु भिया this podcast. को छ तिम्रो?
मेरो त टन्नै छ नि त अब होइन। अब अहिले मलाई दिमागमा आए अनुसार चाहिँ अब मेरो साथी रिपरजी, मेरो बच्चादेखिको साथी होइन, मेरो भाइ गन भाइ, ओजी भाइ, धेरैसँग नामहरू याद आएन।
साउट आउट टु रिपोर्टजी, साउट आउट टु गन भाइ, ओजी साउट आउट।
मेरो स्कुलको साथीहरू जुन अहिले कम्युनिकेसनबाट टाढा भयो होला होइन। अब म अलिकति साइलेन्ट नेचरको मान्छे पनि हो, म खासै त्यसो बोल्ने अलिकति घुलमिल खासै हुँदैन। अब यस्तै क्लोज रियल क्लोज भयो भने त्यो हुन्छ। कति पहिला क्लोज भएको साथीहरू टाढा भएको छैन होइन, त्यो सबैलाई सम्झ छ, सबैलाई माया छ, त्यो ऊ हेट छैन होइन। भाउ खा भन्ला कसैले होइन, यताउति भन्ला, बोल्दैन भन्ला, त त्यो होइन। मलाई अप्रोच गर्यो भने म अभियसली बोल्छु, म चाहिँ अप्रोच गर्ने खालको मान्छे होइन। तर त्यो भने मैले भाउ खोजेँ होइन, जस मलाई अब के भन्नु त्यो उ नै हुँदैन भनौँ न, यतिकै साइलेन्ट नेचर। अनि मेरो मम्मीलाई
घुलमिल चाहिँ अब जस भइन्छ, तर जस अब कस्तोसँग हुन्छ भन्ने कुरामा फरक पर्छ नि त दाइ होइन।
अनि अन्तिम भने मेरो मम्मीलाई, मेरो बाबालाई, मेरो दिदीलाई, मेरो साथीहरू हरेकलाई सबैलाई साउट, सबैलाई माया सपोर्ट गरिदिनु भएको छ अहिलेसम्म योसम्म आउँछ। र तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको साथी केही न केही बन्नेछ एक दिन, त्यति नै भन्नु छ।
Okay, hope for the better, doing the best. अनि हाम्रो एच भाइको को छ साउट आउटको लागि?
साउटको लागि त अब त्यही हो रिपोर्टजी भाइ होइन, अनि त्यसपछि गन भाइ, ओजी भाइ, अब त्यही हो अब जस जङ्गे होइन, पजल भाइ, सबैलाई साउट आउट छ जस।
स्योर स्योर।
अनि त्योभन्दा बाहेक पनि हजुर त्योभन्दा बाहेक पनि अब जस अब मेरो अब जस होमीहरू केटाहरू, जस अब होमीहरू, त्यसपछि अब पछि चिनेकोहरू केटाहरू पनि जस अब सबैलाई माया छ भनौँ न।
बाहेक अब not only artist, you can shout out for all your supportive friends हुन्छ नि।
जस अब जतिजना मसँग बोलिरहेछ होइन, तिनीहरूलाई पनि माया छ क्या जस, त्यही हो दाइ।
तर तिमीले बिहाइन्ड the सिन एउटा भाइको पनि कुरा गरेको थियो, त्यो जस जहिले पनि सपोर्टमा छ, जसले तिमीलाई हेल्प गर्छ भन्ने कुरा, के अरे त्यो भाइको नाम?
अनि फ्यामिली
Yeah, shout out to that भाइ अल्सो होइन।
मनिकलाई पनि साउट आउट होइन, जस भनौँ न उसले पनि गरिरहेछ। जस अब हाम्रो अब प्रोजेक्टहरूमा जस अब गर, जस केटाहरू टन्नै छ, जस अब नाम नलिनु सके पनि है जस होइन, जस भन्नाले टन्नै छ क्या। जस अब जतिले अब मलाई चिन्छ होइन, उनीहरूलाई मात्रै थाहा छ कि म कस्तो छु भनेर होइन। त्योभन्दा बाहेककोले चिन्दैन क्या, त्यही भएर तपाईँहरूले पनि मलाई चिन्नु होला होइन। त्यही हो real कुरा हो दाइ।
Real shit, the real edge होइन।
अब म पनि अब त्यति साह्रो अब बोल्ने खालको त होइन होइन, जस अब फ्यामिलीमा पनि म त्यति साह्रो बोल्दिनँ, अब केटाहरूसँग पनि अब त्यति साह्रो चाहिँ बोल्दिनँ होइन। तर अब जस अब जतिजना बोलिरहेछ नि होइन, तिनीहरूलाई थाहा छ कि म कस्तो छु भनेर। त्यही हो दाइ, अब सबैलाई साह्रो आउट छ क्या दाइ होइन।
ओके।
मेरो पनि अन्तिममा चाहिँ मेरो करियर सुरु भएको मेरो साथी जसले मलाई हेल्प भयो, बम ब्लास्टर, उसलाई साउट छ।
हजुर साह्रो आउट टु
अनि अन्तिममा भनेर चाहिँ मेरो ठाउँ मध्यपुर ठिमी, मध्यपुर ठिमी मात्र नभन्नु सबै एरिया, तर मध्यपुर ठिमीमा भएको हरेक साथीहरूलाई जस आउनुहोस् मेरो स्टुडियोमा काम गर्नुपर्छ, यहाँ भएको केटाहरू आफ्नो ठाउँ रिप्रेजेन्ट गर्नुपर्छ, ग्रो गर्नुपर्छ, एकअर्कालाई हेल्प गर्नुपर्छ होइन।
मेनली चाहिँ जो छ म हजुर हो।
सो मेरो स्टुडियो जहिले ओपन हो, मेरो होइन हाम्रो स्टुडियो जहिले पनि ओपन हो होइन। आउनु, कोल्याब गर्नुपर्छ, काम गर्नुपर्छ, गीतहरू निकाल्नुपर्छ। गीत मात्र होइन अरू पनि के के हुन्छ मान्छे
पर्सनल लाइफको कुराहरूमा पनि हुन्छ होइन। It's important, it's not only about music, it's a relationship between friends होइन। यो भनेको चाहिँ अब मैले अघि नै पनि भनिहालेँ होइन, अब मरेर गए पनि यो भन्ने चाहिँ एउटा यादगार पलहरू हो क्या एउटा।
कतिलाई फेरि दाइ होइन यो ठाउँ थाहा नै छैन क्या दाइ, भनौँ न कतिलाई थाहा नै छैन क्या मध्यपुर ठिमी होइन, जस बोडे जति छ नि मध्यपुर एरियामा, जस प्रायःलाई थाहा नै छैन क्या।
जुन हाइवे टच भएर थाहा छ। अब यस्तो यो हामी त अलिकति भित्र हो नि त।
त्यही यही चिनाउनलाई नै जस हामी आएको हो भनौँ न, त्यति हो फ्याक्ट कुरा गर्दाखेरि चाहिँ दाइ होइन।
फ्याक्ट्स होइन।
हजुर
जस यहाँको केटाहरूलाई पनि फुल सपोर्ट छ, जसले गरिरहेको छ, झन् अन्डरग्राउन्ड यताउति सबैलाई फुल सपोर्ट छ होइन।
जतिजनाले जस अब जतिजना अब जस हाम्रै ठाउँमा होइन, जस भनौँ न अब अरू ठाउँको लागि त छँदैछ होइन, हाम्रै ठाउँमा जतिजनाले अब जस अब दाईहरू होला, भाइहरू होला, केटाहरू होला, जतिजनाले गरिरहेछ गरिराख होइन, जस अब केहीमा प्रब्लम आयो बरु यो ठाउँमा आउनु होला होइन, जस हाम्रो अब प्रोलिफिक रेकर्ड्समा होइन, प्रडक्सनमा आउनु होला होइन, जस तपाईँहरूलाई अब जस खुल्ला छ भनौँ न।
लाइक प्रोलिफिक रेकर्ड्समा चाहिँ एभ्रिथिङ होइन त, मिक्सिङ, मास्टरिङ, भिडियो सबै
हजुर एभ्रिथिङ दाइ, हजुर दाइ, हजुर हो दाइ,
भिडियो एभ्रिथिङ हुन्छ, एभ्रिथिङ Available.
एभ्रिथिङ is.
त्यही हो। जस अब आइजे नै भन्न चाहिँ चाहदिनँ होइन, जस काम राम्रो छ भने होइन, अभियसली नै जाने नै त हो नि होइन। जस अब यदि तपाईँहरूलाई हाम्रो काम राम्रो लाग्छ भने होइन आइदिनु होला होइन, तर एकचोटि चाहिँ आउनै पर्यो क्या दाइ, त्यति हो दाइ होइन, आउनै पर्यो दाइ।
आउनै पर्यो। ल, सबैजना पोडकास्ट हेर्दै गर्नुभएकोहरू चाहिँ हाम्रो not only Madhyapur Thimi है, अल ओभर the places होइन, जहाँबाट पनि आउनुहुन्छ होइन, प्रोलिफिक रिकर्ड्समा you need to support your local artist।
होइन
तपाईँहरू पनि लोकल आर्टिस्ट होइन, एकअर्कालाई मजाले खुड्किलो चाहिँ सँगै चढ्नु पर्यो।
थाहा छैन भने नि बरु हामी लिनै आउँछौँ, के हो होइन, परेन आउनु चाहिँ पर्यो हो दाइ होइन।
Facts, facts, okay.
जस एकचोटि काम हेरिदिनु होला होइन, जस अब राम्रो लागे तपाईँहरू अब आइदिनु होला होइन, अब राम्रो लाग्दैन भने त अब त्यो कुरा भने चाहिँ
पनि सजेसन दिनु होला।
सजेसन दिनुहोस् होइन।
अब सजेसन दिनु होला होइन। अब कति कुराहरू अब हामीले जानेको पनि हुन्न नि त होइन, अब हामी पनि सिक्दै हो नि त, अब कति कुराहरू सिकाउनु होला, अब कति कुराहरू हजुर
पढाइ भनेको तपाईँले पनि अघि नै भन्नु होला नि, म्युजिक भनेको कहिले पनि टुङ्गिँदैन, पढाइ पनि त्यही हो, पढाइकै कुरा जस्तै हो नि त यो कुरा चाहिँ।
कहिले पनि हो। हजुर हजुर हो दाइ, म्युजिक भन्ने चिज कहिले पनि जो सब पर्फेक्ट हुँदैन क्या दाइ, हरेक कुराहरू नयाँ नयाँ आइरहेको छ नि त होइन त दाइ, त्यही हो क्या। अब म पर्फेक्ट छु होइन भन्नेहरू पनि यहाँ आउनु होला क्या, त्यसपछि थाहा हुन्छ क्या होइन, सिकिन्छ होइन, सिकाउनु पनि होला होइन, सिकिन्छ पनि क्या।
सिकिन्छ नि त होइन। Okay okay,
हरेक टिचरहरूलाई सबै कुरा थाहा हुँदैन नि त होइन, त्यही हो क्या दाइ, त्यति कुरा भन्न
yes yes.
Every teacher was once a learner के होइन।
चाहन्छु। हजुर साराहरू सबलाई क्या होइन, जो सब केटाहरूलाई जो सब जतिजनाले चिनिरहेछ होइन, चिनेको छैन होइन, जो सबैलाई जो सब माया छ होइन, जस एकचोटि चाहिँ तर आउनु चाहिँ पर्छ, त्यति हो।
प्रोलिफिक रिकर्ड्समा लोकेसन कहाँ भन्नुभयो भाइ?
हजुर आउनु चाहिँ पर्यो।
बोडे भक्तपुर
गुगलमा पनि आउँछ नि होइन,
You can check it on Google as well,
गुगलमै सर्च गरेर ठ्याक्कै लोकेसन आउँछ।
प्रोलिफिक।
वाट्सएपमा, टिकटकमा, Facebook, Instagram, social media available छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
everything for booking यताउति होइन।
अब यहाँ आएर रेकर्ड नगरे पनि केही इन्क्वायरीहरू, केही कुरामा हेल्प चाहिएको छ भने मेसेज थ्रुहरू गर्न सक्नुहुन्छ।
अनि तपाईँहरू जतिखेर आउनु चाहनुहुन्छ त्यतिखेर खुल्ला हुन्छ क्या, त्यही चाहिँ हो।
ल, हाम्रो भ्युवर्स, हाम्रो स्पेक्टेटर्सहरूलाई पनि साउट आउट छ होइन। अब हामी ओभरअल सबै कुरामा हाम्रो कन्भर्सेसन भइहाल्यो, अब हामी एन्डमा आइसकेका छौँ। हेरिदिनु भएकोमा धेरै धन्यवाद छ, अनि specially thanks to Young Flacko for coming for this session है। अनि हाम्रो रियल एस भाइलाई, तर अलिकति केटाले जे भए पनि अतीतमा जे भए पनि प्रेजेन्टमा चाहिँ चेन्जेस ल्याएको छ होइन।
हस् धन्यवाद। हजुर अति नै दाइ, रियल दाइ।
ल ठिक छ, ल ल, nice meeting you guys, peace.